अस्ति पढाएको इन्ट्रीहरू गर्नुभयो? के छ, केही गाह्रो छ? साथी आएको छैन आज? हजुर, के काम के छ? अस्तिसम्मको पढाएकोमा केही इस्यु छ? हजुरहरूले केही कुरा नबुझ्दा रोक्नु ल, मलाई एन्टायर क्लास बस्दिनु त्यति हो, नबुझेको कुरामा चाहिँ रोक्नु ल। हामीले चाहिँ टाइप्स अफ बिजनेस चाहिँ नेपालमा गर्न सक्ने बिजनेसहरू के के छ पहिले चाहिँ त्यो बुझौँ होइन। बिजनेस गर्नलाई चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि त के के टाइपको बिजनेस हुन्छ, तपाईँहरूको इन्ट्रेस्ट कुन कुन सेक्टरमा हुनसक्छ त्यो पहिले चाहिँ सरसर्ती जाउँ। के के गर्छौँ हामी भने पहिले चाहिँ टाइप्स अफ बिजनेस पढौँ होइन। के भयो, टाइप्स अफ बिजनेस पढौँ हामी होइन पहिले। त्यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि यो पुरै डिटेल पढिसकेपछि यो सँगसँगै पढ्दा हामीले प्यान एन्ड भ्याटको कुरा बुझ्छौँ होइन। यो पढ्दा पढ्दै अब बिजनेस गर्ने बेला तपाईँले चाहिँ नर्मली चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब एकाउन्टिङको पार्ट हामी सँगसँगै लान्छौँ होइन, ट्याक्स पनि प्यारलल लाने गरी चाहिँ हामीले के सोचेको छ भन्दाखेरि थ्रु आउट स्टार्टिङबाटै तिनवटै सेक्टरलाई चाहिँ सँगै लाने गरी पढौँ। सो that के हुन्छ भन्दाखेरि डे अन डे मैले केही न केही चाहिँ बिजनेसबारे चाहिँ कसरी चल्दो रहेछ भनेर थाहा हुन्छ। Types of business PAN and VAT पढिसकेपछि भ्याट, अब प्यान एन्ड भ्याट गरिसकेपछि प्यानको लागि के छ र भ्याटको लागि के छ त त्यहीँ बुझ्छौँ होइन। त्यसपछि भ्याटको डिटेलमा जान्छौँ हामी। भ्याटको रजिस्ट्रेसनवाला कुरा भयो होइन। त्यसपछि भ्याटमा गइसकेपछि इनपुट आउटपुट भ्याट है, अस्ति हामीले उता पढाएछौँ नि, के अरे टाइप्स अफ बिल त पढाएछौँ है। यो भइसकेपछि चाहिँ के गर्छौँ हामी भन्दाखेरि भ्याट रजिस्टर, भ्याट रजिस्टरसँग के के थियो अरे, के के हुनसक्छ, एउटा पर्चेज रजिस्टर हुन्छ, अर्को के हुन्छ सेल्स रजिस्टर भन्ने हुन्छ है। अब यो भइसकेपछि चाहिँ हामीले भ्याट रिकन्सिलेसन बनाउँछौँ, त्यसपछि हामी भ्याटको रिटर्न फाइल गर्न सिक्छौँ ल। अनि यो गरिसकेपछि एउटा चाहिँ अब पहिले चाहिँ थियो पुरानो कुनै बुक्स हेर्नुभयो भने त्यसमा हेर्नुहुन्छ गभर्मेन्टमा चाहिँ भ्याटको जति छ त्यसको 30% सरकारले होल्ड गरेर अनि 70% मात्र रिम्बर्स गर्थ्यो। अहिले चाहिँ गर्दैन, त्यो वाला पार्ट चाहिँ हामी काहीँ न काहीँ इन्क्लुड गरौँला। अहिलेलाई चाहिँ फुल फ्लो, अहिले चाहिँ अब अगाडिको क्लासहरूमा के गर्छ भन्दाखेरि यो फ्लोमा चाहिँ अहिले हामी जान्छौँ ल, ठिक छ। यहाँसम्म अहिलेको स्टार्टिङको क्लासेसहरू चाहिँ यही फ्लोमा जान्छ, त्यही भएर अगाडि आउँदा चाहिँ के पढ्न गइरहेको छु भनेर चाहिँ थाहा चाहिँ हुन्छ। इनकेस कसैलाई यो बारे क्वेसनहरू हुन्छ या एक्सप्लोर गर्ने मन भयो भने चाहिँ जस्तो आज क्लासमा के पढाउन जाँदैछ त्यो बारे तपाईँहरूले एक्सप्लोर गर्न मन भयो भने पनि गर्दा हुन्छ, या यो टपिकहरू लेखेर यो टपिकहरू के के छ खोज्न मन लाग्यो भने खोज्दा हुन्छ। क्लासमा चाहिँ हामी इन्टायर कभर चाहिँ गर्छौँ, ठिक छ। यहाँसम्म आज हामी पढ्छौँ टाइप्स अफ बिजनेस के के छ भनेर, के के हुन्छ जस्तो लाग्छ लु भन्नु त, सुन्नु भएको चाहिँ के के छ। अब हेर्नु, पहिलो कुरा छ हामीले यो पार्टहरू चाहिँ पढ्छौँ, जस्तो बिजनेस इन नेपाल के के छ होइन, त्यसपछि सोल प्रोप्राइटरसिप छ, पार्टनरसिप छ, एलएलपी छ होइन, प्राइभेट लिमिटेड कम्पनी छ, पब्लिक लिमिटेड कम्पनी छ, कोअपरेटिभ सुन्नुभयो होला होइन, एनजिओ आइएनजिओ भन्ने छ, त्यसपछि जोइन्ट भेन्चरहरू हुन्छ। मोर ओभर यही छ। यसैको कम्पेरिजन पनि हामी हेर्छौँ एक ठाउँमा गएर र यिनीहरूको ट्यालीको इन्टिग्रेसन र प्यान भ्याटको समरी चाहिँ एकपल्ट हेर्छौँ ल। यो पठाउनु चाहिँ म पठाइदिउँला एकछिन ल, म यो बन्द गर्छु। पहिले कुनै पनि बिजनेस यदि हेर्न के अरे तपाईँले बिजनेस एक्सप्लोर गर्दा या बिजनेसबारे बुझ्न पर्दा पहिले चाहिँ सबभन्दा पहिले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि कुन टाइपको बिजनेस चाहिँ हो। यो सँगै यसैमा लेख्न मिल्ने भए चाहिँ सजिलो हुन्थ्यो है। सर बिजनेस के के कुराले फरक पार्छ भन्दाखेरि पहिले त त्यसको फर्मेसन कसरी हो। अर्को कुरा सोच्नु न, अब जस्तो कम्पनीलाई मैले तिर्नुपर्ने जुन बिजनेस बनाएको छु त्यो बिजनेस र म बिचको रिलेसन कस्तो हो, त्यो बिजनेसले भोलिको दिनमा ल डुब्यो भनेपछि म माथि आउने दायित्व लाइबिलिटी के छ होइन, त्यो पार्टहरू हामीले एक्सप्लोर गर्दै जानुपर्छ। त्यसपछि यिनीहरूमा सर्टेन कुरा यो होला कि होइन तपाईँलाई ट्याक्सको कुराहरू फरक फरक हुनसक्छ। ट्याक्स रेटै किन भन्दाखेरि इन्डिभिजुअलको लागि नेपालमा छुट्टै रेट छ, कम्पनीको लागि छुट्टै छ, त्यो कम्पनीमा पनि विशेष कम्पनीहरूको लागि रेटहरू छुट्टा छुट्टै छन् है, त्यो पार्टहरूको कुरा आउँछ होला होइन। हेर्नु त कसले चाहिँ अर्न गर्छ, त्यसपछि तिर्नुपर्ने चाहिँ के छ होइन, ट्याक्सेसनको कुरा हुन्छ। यिनीहरूको एकाउन्टिङ र कम्प्लायन्सवाला पार्टहरू पनि छुट्टै हुन्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने जुन कन्स्ट्रक्सनको पार्ट छ नि, कन्स्ट्रक्सनको एकाउन्टिङ एक तरिकाले हुन्छ, एनजिओहरूको एकाउन्टिङ एक हिसाबले हुन्छ होइन, त्यसपछि तपाईँले सहकारीको चाहिँ एक हिसाबले हुन्छ, स्कुलहरूको अर्को तरिकाले हुन्छ। त्यसपछि अझै कम्पनीहरूको साइज पनि हेर्नु हो भने ब्यालेन्स सिट या लोन कति छ उसको, या टर्नओभर कति छ नि होइन, कारोबार कति छ, त्यो हिसाबले चाहिँ अब त्यसमा नेपालमा चाहिँ के बनाएको छ भन्दाखेरि जस्तो अब कुनै त एउटा फर्मेट त बनाइदिनु पऱ्यो नि त स्ट्यान्डर्ड, सो that every बिजनेसले चाहिँ के गरोस् भन्दाखेरि एउटै प्याटर्नमा आफ्नो ब्यालेन्स सिट बनाओस् भन्ने कुरा प्याटर्न त बनाइदिनु पऱ्यो नि त। त्यो प्याटर्न बनाइदिनलाई चाहिँ पनि छ। अब जस्तो कारोबार यतिसम्म कारोबार हुनेले चाहिँ यो तरिकाले आफ्नो ब्यालेन्स सिट बनाउनु होइन, त्यो ब्यालेन्स सिट बनाउनको लागि सर्टेन रेगुलेसन छ होइन। नेपालमा जस्तो यो कसले बनाउँछ भन्दाखेरि एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले बनाउँछ।
ASB भन्ने छ, एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड। यसलाई खोल्नुभयो भने चाहिँ ASB भन्ने छ। यिनीहरू पनि चाहिँ कहाँ हुन्छ भन्दाखेरि चार्टर्ड एकाउन्टेन्ट फर्मकै अन्डरमा छ होइन। तिनीहरूले नै अब जस्तो तपाईँले हेर्नु त यसले के के बनाएर रहेछ, NFRS बनाएको छ, NAS बनाएको छ होइन, NPSAS बनाएको छ होइन, त्यसपछि NPOहरू बनाएको लागि बनाएको छ होइन। यी फर्मेटहरू चाहिँ के हुन्छ भन्दाखेरि सबैको लागि छुट्टा छुट्टै चाहिँ हुन्छ। ब्याङ्किङको एउटा होला, सहकारीको लागि एउटा होला होइन, डिफ्रेन्ट फर्मेटहरू चाहिँ हुँदै जान्छ। त्यो हिसाबले चाहिँ एकाउन्टिङको पार्टमा पनि फरक छ। त्यसपछि के होला त भन्दाखेरि कम्प्लायन्स पार्टमा पनि फरक फरक छ। कम्प्लायन्स पार्टमा जस्तो कम्प्लायन्स भनेको चाहिँ तपाईँले लसँग अब सरकारलाई चाहिँ मैले टाइम टाइममा बुझाउनु पर्ने के छ, कुन कुन डेटमा बुझाउनु पर्ने छ होइन, ती पार्टहरू पनि कम्प्लायन्स पार्टमा पनि के छ त भन्दाखेरि फरक हुन्छ। भनेपछि मोर ओभर चाहिँ के कुरामा चाहिँ बिजनेस स्ट्रक्चरले फरक पार्छ त भन्दाखेरि मेरो अनरसिप स्ट्रक्चर के छ होइन, यो कम्पनी र म बिचको दायित्वको रिलेसन कस्तो हुन्छ, ट्याक्सेसन कसरी मुभ गर्छ होइन, यसको एकाउन्टिङ कसरी राख्ने र कम्प्लायन्सको पार्टमा चाहिँ कसरी कसरी मिट गर्छ। अब हेर्नु है त, त्यसो भए सर मैले चाहिँ मोर ओभर बिजनेसलाई चाहिँ 8 प्रकारमा मैले डिभाइड गरेँ है। सर के केमा डिभाइड गर्नु भएको छ भन्दाखेरि एउटा तत्कालीनलाई माने मैले सोल प्रोप्राइटरसिप, यिनीहरूको डिटेलमा आउँछु। सेटअप कस्ट एउटा एप्रोक्सिमेट हो, not necessarily यही हुन्छ भन्ने चाहिँ छैन है, यति नै हुन्छ भन्ने छैन, हार्ड एन्ड फास्ट। यो पनि हुनसक्छ, योभन्दा धेरै पनि हुनसक्छ, योभन्दा थोरै पनि हुनसक्छ। ल हेर्नु है त, सबसे पहिले छ सोल प्रोप्राइटरसिप। सोल प्रोप्राइटरसिपमा चाहिँ के हुन्छ भन्दाखेरि नामले नै के भन्छ हेर्नु त, सोल भनेको चाहिँ एक्लै हो नि त। सोल भनेको के छ भन्दाखेरि एक्लै मान्छेले लगाएको छ, यानि कि यसको अनर चाहिँ कतिजना हुने भयो त, एकजना हुन्छ सर। अनि त्यसपछि चाहिँ के भनेको छ भन्दाखेरि लाइबिलिटी कति छ, यानि कि के बुझ्नु भन्दाखेरि भोलिको दिनमा मैले जुन सोल प्रोप्राइटरसिप बिजनेस चलाइरहेको छु त्यो बिजनेस मानौँ डुब्यो या मैले कसैलाई तिर्नुपर्ने पैसा छ र मेरो बिजनेसले तिर्न सक्ने छैन भने चाहिँ यदि त्यो मान्छेले त्यो पैसा रिकभर गर्न खोज्यो भने बिजनेसले तिर्न सके ठिक छ, छैन भने मेरो व्यक्तिगत सम्पत्तिसम्म पनि त्यो पैसा चाहिँ उसले असुली, त्यो बेचेर पनि असुली गर्न चाहिँ सक्छ। यानि कि योमा चाहिँ के भयो भन्दाखेरि अनलिमिटेड भयो, यानि कि उसँग जति तिर्नुपर्ने पैसा छ सबैको लागि चाहिँ मेरो दायित्व हुने भयो। मेरो पैसा बिजनेस मेरो जति सम्पत्ति छ त्योबाट बेचेर जति पनि तिर्नुपर्ने सक्ने हुन्छ त्यो लाइबिलिटी, अनलिमिटेड लाइबिलिटी कहाँ आयो त भन्दाखेरि सोल प्रोप्राइटरसिपमा आयो। यहाँसम्म ठिक छ सर? यस्तोमा कस्तो कस्तो आउँछ, जस्तो तपाईँहरूले हेर्नु भएको छ सानसानो बिजनेसहरू, यो पसलहरू हुन्छ होइन, त्यसपछि के अरे तपाईँको यो स्यालुनहरू हुन्छ होइन, किराना पसलहरू हुन्छ, कति होटेलहरू पनि त्यस्तै हुन्छन् है। अनि तपाईँलाई जस्तो मेरो सिए फर्म पनि सोल प्रोप्राइटरसिप नै हो होइन। त्यसरी चाहिँ त्यस्ता सानसानो बिजनेसहरू चाहिँ कहाँ जान्छ त भन्दाखेरि सोल प्रोप्राइटरसिप बिजनेसमा। सो सोल प्रोप्राइटरसिप बिजनेसले कतिसम्मको कारोबार गर्न मिल्छ त? जति पनि गर्न मिल्छ है। के गर्न मिल्छ त? जति पनि कारोबार गर्न मिल्छ, ठिक छ सर। अनि यसको ट्याक्सेसन चाहिँ के छ? ट्याक्सेसन के छ भन्दा खोज्नुभयो भने ट्याक्सेसन जसरी तपाईँलाई नेपाल सरकारले इन्डिभिजुअलको लागि जुन ट्याक्स रेटहरू निकालेको छ नि, व्यक्ति विशेषको लागि जुन ट्याक्स रेटहरू निकालेको छ, जस्तो कि अहिले यो वर्षदेखि हेर्नुभयो भने पहिले चाहिँ के थियो, 5 लाखसम्म, पहिले चाहिँ कपाल र सिङ्गलको लागि छुट्टा छुट्टै थियो, मैले सिङ्गलको भनिदिन्छु। 5 लाखसम्म चाहिँ 1% या तपाईँ उसमा कन्ट्रिब्युसन बेस्ड उसमा हुनुहुन्छ भने चाहिँ स्किमहरूमा हुनुहुन्छ भन्दाखेरि त्यो 1% पनि लाग्दैन थियो। त्यसपछिको लास्ट नेक्स्ट 2 लाखमा 10% लाग्थ्यो, त्यसपछिको 3 लाखमा 20% लाग्थ्यो। त्यो स्ल्याब हिसाबले चाहिँ यतिदेखि कमाउनु भयो भने यतिमा यति ट्याक्स लाग्छ, यतिमा यति ट्याक्स लाग्छ भनेर चाहिँ पर्सनल। सर यो कसरी थाहा हुन्छ? पढ्न खोज्न पाइयो, सबै याद गर्नै पर्छ भन्ने छैन, काम गर्न गएको बेला यी कुराहरू चाहिँ तपाईँले आरामले पाउनुहुन्छ। सर यदि मलाई ट्याक्स निकाल्नु छ भने चाहिँ कसरी गर्न सकिन्छ? हेर्नु, हामीले पनि यस्तो क्यालकुलेटर आफै पनि बनाएको छौँ। तपाईँलाई यदि कहीँको छैन भन्दाखेरि कहाँ चाहिँ गर्न सक्नुहुन्छ भने यहाँ irt.gov.np मा जानुभयो, कर कार्यालयको हो। अनि यहाँ हेर्नु त एउटा के लेखिएको छ, कर गणक भन्ने छ हो। भनेको यो के हो त तपाईँलाई ट्याक्स क्यालकुलेटर हो। यहाँ हेर्नु त के आयो, PIT calculator, यानि कि पर्सनल इन्कम ट्याक्स क्यालकुलेटर हो। अब यहाँबाट तपाईँले चाहिँ के गर्न पाउनुभयो त भन्दाखेरि तपाईँले 82-83 सम्मको यसले अपडेट गरिसकेको छ। योमा चाहिँ तपाईँले हाल्नुभयो भने चाहिँ आफ्नो इन्कम ट्याक्स यहाँबाट चाहिँ के गर्न पाउनुभयो त तपाईँले क्यालकुलेट गर्न पाउनुभयो। सर यो हामीले बनाउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ है, नसक्ने चाहिँ होइन, गर्न सकिने रहेछ नि है। इन्डिभिजुअलको लागि चाहिँ यहाँबाट निकाल्न पाइयो। मेरो 83-84 को पनि हामीले बनाइसकेका छौँ। यसैमा के गर्न मिल्ने रहेछ त तपाईँले यहाँ पनि आफ्नो डिटेल हेरेर तपाईँले चाहिँ ट्याक्स क्यालकुलेट गर्न मिल्ने रहेछ है। यसको लागि चाहिँ के चाहिँ थाहा हुनु पर्यो भन्दाखेरि सबै चाहिँ तपाईँलाई रुल्स रेगुलेसन थाहा हुनु पर्यो। सर सबै त अब आजको दिनमा किन हेर्नु है, सिएको इन्टरमा त्यही पढाउँछ, फाइनलमा त्यही पढाउँछ होइन, त्यसपछि बल्ल त्यसले चाहिँ ट्याक्समा त्यतिको दखल हुन्छ। यो 3 महिनामा पुरै ट्याक्सै सिकाइदिन त मिल्दैन होला नि त, तर कति चाहिँ मिल्छ भन्दाखेरि तपाईँहरूलाई काम गर्न सक्ने तरिकाहरू त थाहा रहेछ। यानि कि सर मलाई चाहिँ आफ्नो ट्याक्स क्यालकुलेसन त्यसरी ननिकाल्न मिल्ला, मेरो स्यालेरीमा के दिन्छ, स्यालेरी हाल्न मिल्न पायो। सर मलाई केही बोनस दियो, दसैँ बोनस दियो होइन, प्रफिट बोनस दियो, त्यो यहाँ हाल्न पाउनुभयो। ओभर टाइममा यानि कि मैले चाहिँ 8 घन्टाको ड्युटी भनेको छ, म मेरो त्योभन्दा बढी काम गरेर त्यो बापतको पेमेन्ट आयो भने यहाँ छ होइन। मलाई कुनै इन्टरटेनमेन्ट या घर आउन जानलाई त्यस्तो एलाउन्सेसहरू दिएको छ त्यो पाइयो होइन। म बिदामा बसेँ होइन, म बिदामा नबसिकन या बिदा आफ्नो युज गरिनँ, वर्षमा नेपाल सरकारले सर्टेन बिदा त छुट्याएको छ नि त होइन, थाहा छ कि छैन तपाईँहरूलाई है। जस्तो त्यसमा के गरेको छ भन्दाखेरि तपाईँले वर्षको 18वटा के अरे होम लिभ र 12वटा सिक लिभ चाहिँ वर्षको पाउनुहुन्छ, यानि कि 30 दिनको बिदा चाहिँ नेपाल सरकारले एलाउ गरेको छ। त्यतिसम्मको यदि तपाईँले पाउनुभयो, यदि अब मैले बिदै बसिनँ त्यो बापतको पनि पैसा पाएँ भने त्यो यहाँ आउने भयो। कसैले मलाई प्राइज या गिफ्ट दियो, सर इन्कम भनेको चाहिँ के हो यदि इन्डिभिजुअलकोमा हेर्नुहुन्छ भने तपाईँले इम्प्लोयरबाट केही रूपमा पनि यदि जहाँबाट तपाईँले चाहिँ इकोनोमिक बेनिफिट ड्र गर्नु भएको छ भने त्यसलाई हामीले स्यालेरी मान्यौँ। सर कसैले मलाई स्यालेरी दिएन, मलाई कार दिइदियो, अब के गर्ने? त्यो कारको भ्यालु जति हुन्छ त्यही तपाईँको के हुन्छ त स्यालेरी मानिन्छ ल। अनि जस्तो पेमेन्ट फर अदर फेसिलिटेसन्स, यानि कि अरू कुनै फेसिलिटिज, मानौ मलाई चाहिँ के गरिदियो भन्दाखेरि एउटा ड्राइभर दियो, तर त्यो ड्राइभरको पैसा म होइन उसले पे गरिदिरहेछ हो, त्यो त अलिक टाढाको कुरा भयो, राख्नु न मेरो घरमा कुक बनाएर राखिदिएको छ हो, त्यस्तो फेसिलिटिजहरू दिएको छ, या मलाई घर बस्नलाई दिएको छ, त्यसको त भ्यालुएसनै छुट्टै हुन्छ है। यहाँ रेन्ट एलाउन्सेस भनेको छ। त्यसपछि डियरनेस एलाउन्सेस छ होइन, महँगी भत्ता, कस्ट अफ लिभिङ एलाउन्सेस होइन, त्यसपछि पर्सनल कस्टहरू, यानि कि मानव मेरो मोबाइल रिचार्ज उसले हालिदियो, मेरो इन्टरनेटको पैसा उसले हालिदियो, जुन मेरो खर्च हुनुपर्ने थियो त्यो मेरो कम्पनीले हालिदिरहेछ होइन, मेरो त्यही लेखेको छ नि त रिइम्बर्समेन्ट अफ पर्सनल। त्यसपछि चाहिँ के भनेको छ भन्दाखेरि payment to agreement to any conditions of the employment, यो भनेको सर के हो, यानि कि मसँग उसले सम्झौता होइन, जुन तपाईँको एग्रिमेन्ट गरिरहेको हुन्छ नि, त्यो एग्रिमेन्टमा के भन्थ्यो भन्दाखेरि तपाईँले आफ्नो टाइम या 2 वर्ष तपाईँले अन्त कहीँ जानुहुन्न है, या तपाईँले चाहिँ मसँग भएको सर्भिस, मानौ मसँग जुन ट्यालेन्ट छ म कहीँ अन्त दिइनँ भने त्यसको बापत चाहिँ उसले मलाई सर्टेन पेमेन्ट गर्छ भनेर भनेको छ। मानौ भन्न त पायो नि त, सर तपाईँले म बाहेक अन्त काम गर्नु भएन भने चाहिँ तपाईँलाई म वर्षको यति थप दिन्छु भनेर भन्न त पायो नि। त्यस्तोहरू छ, यानि कि कुनै यस्तो कन्डिसन हालिदिएको छ क्या, या यो भनिदिएको छ तपाईँले चाहिँ 3 महिना काम गर्नुभयो भने चाहिँ 3 महिना यदि कन्टिन्युस सर एक दिन बिदा लिनु भएन भने जुन सरकारी बिदाहरू छ त्यो छोडेर मानौ तपाईँले चाहिँ बिदा लिनु भएन भने तपाईँलाई म 10,000 या 20,000 बोनस एक्स्ट्रा दिन्छु, या यस्तो गरेको केसमा यस्तो गरिदिन्छु, कन्डिसन्स तोकेर दिएको छ। त्यसपछि के छ भन्दाखेरि कोही मान्छेलाई मैले जबबाट निकालिरहेको छु त्यो बापत दिएको पेमेन्ट हो। सर त्यस्तो पनि दिन्छ? हो दिन्छ। किन दिन्छ? बाहिर अरू हेर्नुहुन्छ भने कम्पनीको रेपुटेसन नडुबोस् होइन, एकैपल्ट निकाल्यो भने सबले के भन्छ त, यो कम्पनीको मानौ यहाँ भोलिदेखि अहिले जति छ नि भोलिको सब स्टाफले एकैपल्ट निकालिदियो, त्यो बाहिर गएर त्यो मान्छेहरूले के भन्छ, यो ज्ञान सेतु भन्ने ठाउँ जुन छ त्यो स्टेबल छैन, काम गर्न लायक छैन, त्यो कुराहरू त बाहिर मार्केटमा जान सक्छ। त्यस्तो ठाउँहरूमा चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई टर्मिनेसन या उसलाई केही लसहरू भयो भने त्यसको पेमेन्टको पेमेन्ट छ। त्यसपछि तपाईँको रिटायरमेन्टको बेनिफिटहरू छ, भेहिकल फेसिलिटी दिएको छ, हाउसिङ फेसिलिटी दिएको छ, हेर्नु त हाउसकिपर, डोमेस्टिक एसिस्टेन्टहरू यस्तो दिएको छ मलाई होइन, मिल रिफ्रेसमेन्टहरूको लागि दिएको छ, मेरो कुनै बिजुली बत्तीहरू तिर्दिएको छ होइन। त्यसपछि के गर्यो भन्दाखेरि मलाई मानौ कुनै लोन दिएको छ जुन बजारको रेटभन्दा मलाई सस्तोमा दिइरहेछ, बजारमा 8% दिइरहेको थियो, तर चाहिँ कम्पनीले मलाई के भन्यो भन्दाखेरि तपाईँ हाम्रोमा काम गर्नुहुन्छ भने बजारमा सबैलाई लोन दिँदैन, म त्यसको स्टाफ भएको कारण त्यसले मलाई 6%मा दियो भने जुन 2% मलाई बेनिफिट भयो नि मार्केट रेटभन्दा, त्यो 2% जुन जोगाउनु भयो तपाईँले त्यो पनि तपाईँको इन्कम मानिन्छ भन्छ। हेर्नु त, difference of actual interest and interest as per market rate in a soft loan, यानि कि नर्मल लोन जस्तो बजारमा यही कुरा 8%मा दिइरहेछ तर मलाई 6% किन दियो भन्नु त, किनकि मसँग उसँग इम्प्लोइड छु त्यही भएर दिएको हो नि त, त्यस्तोलाई पनि तपाईँको यहाँ मानिन्छ। ठिक छ, यी पार्टहरू छन् यहाँ है। रिमोट एलाउन्सेस जस्तो तपाईँलाई चाहिँ कतै ब्याकवर्ड एरियाहरूमा पठाएको छ, अनि सर यो ब्याकवर्ड एरिया भनेको के छ यदि यो खोज्नुभयो भने नेपालमा ABCDE गरेर 5वटा क्याटेगोरी गरेको छ, जहाँ चाहिँ जिल्लाहरूलाई वर्गीकरण गरेको छ ल। एमा चाहिँ यो यो जिल्ला पर्छ, बीमा यो यो जिल्ला पर्छ भनेर लिस्ट बनाइदिएको छ। तपाईँले जुन एलाउन्सेस पाउनुहुन्छ त्यो कुरा भयो। यहाँबाट चाहिँ तपाईँको सबै निकाल्नुभयो भने चाहिँ तपाईँको, अनि तपाईँले चाहिँ घटाउन के के पाउनुहुन्छ त, मेरो पिएफमा कन्ट्रिब्युसन केही गरेको छु, सिआइटीमा गरेको छु, एसएसएफमा गरेको छु होइन, एप्रुभ रिटायरमेन्ट फन्ड अहिले यस्तो खासै छैन। त्यसपछि मेरो life insurance, medical insurance, health insurance, अहिले त यो वर्षदेखि बच्चालाई पढाएको बापतको जुन पैसा तपाईँले चाहिँ खर्च गर्नुहुन्छ नि, बच्चाको जुन फी तिर्नुहुन्छ तपाईँहरूले, त्यसको पनि तपाईँले डिडक्सन पाउनुहुन्छ है। त्यो पार्टहरू चाहिँ घटाउने कुरा यो हो, यहाँबाट आउने काम छ। अनि मान्छेहरू त एउटा ब्याकवर्ड एलाउन्सेस भन्नेमा चाहिँ यहाँ देखाइरह के लेखेर आयो, तपाईँ चाहिँ कुनमा पर्नुहुन्छ, क ख ग घ ङ कुनवालामा चाहिँ, जस्तो एबिसिडिई भने नि तपाईँ कुनमा पर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले टिक लाउन पाउनुभयो, ठिक छ यहाँ। त्यसपछि यसमा चाहिँ के भनेको छ त भन्दाखेरि पुरुष महिला र अन्य भनेर छ। पुरुष र महिलामा के फरक छ भन्छु, एउटा अपाङ्ग भन्ने छ, अपाङ्गलाई पनि थिच्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि तल एउटा डिडक्सन थपिन्छ, ठिक छ। अनि अर्को के छ त भन्दाखेरि यसमा महिलालाई चाहिँ के, महिला हाल्यो भने के हुन्छ, जस्तो मेरो कर 9,000 भयो भने सरकारले के भनेको छ भन्दाखेरि महिलाले पाउने स्यालेरी या सरी ट्याक्स जुन तिर्नुपर्ने ट्याक्स छ त्यसमा त्यसलाई 9-10% छोडिदिने भनेको छ। यानि कि पुरुषले 9,000 तिर्नु परेछ भने महिलाले कतिमा पाउने, कति तिर्नुपर्ने भयो, 8,100 तिर्नु पर्यो। यानि कि 9,000 को 10% चाहिँ छोडिदिन्छ ल महिलाहरूको लागि। त्यही भएर महिलाहरूले केही पाएको छैन भन्न मिल्दैन है। ट्याक्समा पनि तपाईँहरूले 10% एक्स्ट्रा पाउनु भएको छ, हेर्नु त कम पाउनुहुन्छ, ठिक छ। अब यो जुन तपाईँले पढ्नुभयो नि, यो जसरी काम गर्छ नि तपाईँको इन्डिभिजुअलको लागि, सोल प्रोप्राइटरसिपको लागि सेम यही प्याटर्नमा ट्याक्स निकाल्ने हो, ठिक छ। सर उसले चाहिँ जस्तो कि अब स्यालेरी भएन भने चाहिँ उसले के गर्छ, यसलाई चाहिँ आफ्नो बिजनेस इन्कम भनेर त्यसैलाई मान्छ उसले जुन छ। सर मानव कसैले स्यालेरी पनि गर्दैछ र पसल पनि गर्दैछ भने के गर्ने, दुइटैलाई जोड्ने। सर भनेको कारोबार जोड्ने कि प्रफिट जोड्ने? त्यहाँ जति तपाईँले सेल्स गर्नुभएको छ आफ्नो खर्च घटाएर जुन प्रफिट आउँछ त्यो प्रफिटलाई तपाईँले आफ्नो आयमा जोडेर त्यसपछि टोटल गर्ने, ठिक छ। यहाँसम्म क्लियर छ? केही समस्या छ भने भन्नु त, समस्या छ केही छैन है। सर यो र पार्टनरसिप उस्ता उस्तै चाहिँ हो ट्याक्सको तरिकाले। सर त्यसो भए दुईटा फरक के छ? सोल प्रोप्राइटरसिपमा एकजना थियो, पार्टनरसिप फर्ममा चाहिँ कति हुने भयो त, एकजना भन्दा बढी, यानि दुई या दुईभन्दा बढी भयो भने पार्टनरसिप। पार्टनरसिप हुने बित्तिकै तपाईँको सर मेरो दायित्व घट्छ त? होइन, तपाईँको दायित्व अनलिमिटेड नै हुन्छ, जस्तो अघि थियो तपाईँको लाइबिलिटी त्यस्तै नै हुन्छ। ट्याक्स बेसिस कसरी हो, के गर्ने हो, टोटल प्रफिट निकाल्ने हो। प्रफिट जस्तो म र सरले मानौ एउटा बिजनेसमा लगानी लगाएको छौँ है, मैले र सरले एउटा बिजनेसमा लगानी लगाएको छ भने के गर्छु भन्दाखेरि सुरुमा मेरो र सरको चाहिँ टोटल बिजनेसको चाहिँ प्रफिट निकाल्यो होइन, सेल्स एक्सपेन्सेस या होइन जति खर्च छ, आम्दानी र खर्च दुइटै घटाइसकेपछि जुन प्रफिट आयो नि, अब त्यसलाई के गर्छु त भन्दाखेरि मेरो र उहाँको जुन प्रफिट सेयरिङ रेसियो थियो, मानौ दुइटैजनाले एग्रिमेन्ट के गरेको थियो भन्दाखेरि रोशन सरले 60% जति प्रफिट हुन्छ त्यसको 60% रोशन सरले लिनुहुन्छ, 40% उहाँले लिनुहुन्छ। अब उहाँले के गर्नुहुन्छ, अघिकै ट्याक्स क्यालकुलेटरमा जानुहुन्छ, आफ्नो 40% मानौ 10 लाख कमाएको थिएँ भनेपछि उहाँले आफ्नो आम्दानी कति मान्नुहुन्छ, 4 लाख, मैले मेरो 6 लाख भनेर आम्दानी मानेर सबै डिटेल भर्छु, उहाँले आफ्नो 6 के अरे 4 लाख मानेर आफ्नो सबै भर्नुहुन्छ है। सर अनि बिजनेसमा मानौ मैले चाहिँ 4 लाख कमाएँ तर मेरो इन्सुरेन्स पनि गराएको छु भने डिडक्सन पाउँछु कि पाउँदिनँ? अघि त स्यालेरीवाला भन्नुभयो, हेर्नु जेसुकै गर्नुहोस् इन्डिभिजुअलको लागि तपाईँले पुरै डिडक्सन पाउनुहुन्छ। यानि कि यति मात्र हो कि तपाईँको आय बढेको हो क्या, स्यालेरी जे छ छ प्लस बिजनेस पनि गरिरहनु भएको छ भने बिजनेसको पनि सोर्स चाहिँ जोडिन्छ। एउटै मान्छेको त डिफ्रेन्ट सोर्स हुनसक्छ नि। म तपाईँलाई मानौ म सिए फर्म चलाइरहेको छु हो, मेरो आफ्नै इन्कम पनि त्यहाँबाट होला, म यहाँ पढाइरहेको छु, हुनसक्छ होला मैले कहीँ बिजनेसमा इन्भेस्टमेन्ट गरेको हुनसक्छ हो, हुनसक्छ मैले सेयर मार्केटमा मैले लगानी लगाएको होला होइन, मेरो ब्याङ्कबाट ब्याजहरू आइरह होला, मैले एफडी गराएको छु भने त्यहाँबाट ब्याज आइरह होला, डिफ्रेन्ट सोर्सेस अफ इन्कम हुनसक्छ नि त। मैले मानौ कहीँको कपी चेक गरिरहेको छु होइन, त्यहाँबाट आइरह होला, कहीँ म इन्भिजिलेटरको रूपमा गइदिरहेको हुन्छु, त्यस्तो पोर्सनहरूमा गयो भने त्यहाँबाट पनि मेरो पैसा आउँछ। यानि कि एउटै मान्छेको के हुनसक्छ त भन्दाखेरि डिफ्रेन्ट सोर्सेस अफ इन्कम चाहिँ हुनसक्छ। टोटल यहाँ जोड्ने, टोटल बापतको ट्याक्स तिर्ने, ठिक छ यहाँसम्म? आम्दानी त हो नि तपाईँको हो। त्यसो भए त्यसको लागि यो वर्षको बजेटले के गरिदियो भन्दाखेरि तपाईँले सेयरमा जति पनि आफ्नो ट्याक्स तिर्नु भएको छ त्यो चाहिँ के हो त तपाईँको फाइनल विथ होल्डिङ हो भनेर राखिदिएको छ। टिडिएसमा त्यो कुरा हामी पढ्छौँ। त्यहाँ चाहिँ के छ भने टिडिएसमा भने जस्तो अस्ति भनेको थिएँ नि स्यालेरीको केसमा के गर्छ अरे, थोर थोरै गरेर टिडिएस काट्दै गर्छ हो, महिना पछि थोर थोरै काटेर अनि बल्ल तपाईँले दिइरहन्छ। त्यस्तै चाहिँ के गर्छ भन्दाखेरि सेयर बजारमा पनि तपाईँले लगानी लाउनु भयो भने कसैले सेल गरेको बेला नोटिस गर्नु होला, तपाईँको ट्याक्स त्यसले पहिले काटिदिएको हुन्छ।
अनि जस्तो तपाईँको स्यालेरी बेला चाहिँ तपाईँको जे काट्यो त्यही अन्तिम करकटी होइन, अन्तिम करकटी भन्छ, यानि कि त्योभन्दा बाहेक चाहिँ तपाईँले केही पनि तिर्नु पर्दैन। इन्ट्रेस्ट पनि त आउँछ होला नि होइन। यदि इन्डिभिजुअल हो र तपाईँको ब्याङ्क एकाउन्टमा ब्याज खाइरहनु भएको छ भने तपाईँले ब्याङ्कमा जुन म्यासेज आएको होला त्यहाँ हेर्नु होला, एउटा डेबिटको आउँछ र एउटा क्रेडिटको आउँछ। ट्याक्स पनि जति बेला तपाईँकोमा इन्ट्रेस्ट हाल्छ नि त्योसँगै एउटा म्यासेज आउँछ ट्याक्स काटेको पनि, यानि कि तपाईँको ब्याजमा जुन ट्याक्स काटेको छ त्यो चाहिँ फाइनल ट्याक्स हो, त्योभन्दा माथि ट्याक्स चाहिँ केही पनि तिर्नु पर्दैन। त्यस्तै सेयर बजारवाला जुन छ त्यो पनि के हो त? अन्तिम हो, त्यसमा एक्स्ट्रा ट्याक्स तपाईँले तिर्नु परेन, ठिक छ। तर मल्टिपल सोर्स अफ इन्कम चाहिँ हो नि त मेरो, सेयर बजारवाला पनि त मेरो सोर्स अफ इन्कम त हो नि। भोलिको दिनमा मानौँ मलाई चाहिँ केही मुद्दा लाग्यो, अन्त मलाई के भन्यो भन्दाखेरि तपाईँले आफ्नो आयको स्रोत खुलाउनुहोस् भन्यो, यानि कि मेरो जति पनि बिजनेस मैले प्रोपर्टी एड गरेको छु या मेरो एकाउन्टमा जुन पैसा छ त्यसको स्रोत भन्यो, त्यसमा त मैले प्रफिट, मैले सेयर बजारबाट पनि त पैसा कमाएको हुन्छु नि त, त्यो पनि मैले देखाउनु चाहिँ पर्छ कि मैले सेयरबाट यति पैसा कमाएको हो भनेर। कर त उनीहरूले तिर्यो त्यही फाइनल ट्याक्स हो, ठिक छ, यहाँसम्म क्लियर छ। त्यसपछि अर्को के छ त भन्दाखेरि तल हेर्दै जाउँ न है, हेर्नु त अनलिमिटेड लाइबिलिटी भनेर चाहिँ के लेखेको छ, तपाईँको पर्सनल एसेट यानि कि तपाईँको बिजनेसको त छ, त्यो बाहेक चाहिँ तपाईँको घर, कार, सेभिङ, तपाईँको जग्गा जे जति छ सबै क्या त्यो चाहिँ के को लागि तिर्न सकिन्छ भन्दाखेरि बिजनेसले कसैलाई तिर्नुपर्ने दायित्व यानि कि डेट्स छ, बिजनेसले कसैलाई तिर्नुपर्ने पैसा छ भने तपाईँको सोल प्रोप्राइटरसिप फर्म हो भने तपाईँको सबै बेचेर पनि त्यसलाई तिर्नुपर्ने चाहिँ हुन्छ। यदि तपाईँले तिर्न सक्ने, तपाईँको बिजनेसले तिर्नु परेन भने के अरे सकेन भने चाहिँ यी तपाईँको जति आफ्नो व्यक्तिगत सम्पत्तिहरू छ त्यसलाई पनि बेचेर चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। लिमिटेड लाइबिलिटी भनेको चाहिँ के छ भन्दाखेरि जति तपाईँले बिजनेसमा लगानी लाउनु भयो नि, मानौ मैले बिजनेसमा 5 लाख लगानी लगाएँ है र बिजनेसलाई लस भयो भनेपछि धेरैमा धेरै डुब्न सक्ने मेरो कति पैसा छ अरे 5 लाख, त्योभन्दा बियोन्ड चाहिँ मेरो घरै छिरेर चाहिँ मेरो पैसा चाहिँ निकाल्न मिल्दैन त्यसले है। त्यसपछि के भनेको छ भन्दाखेरि the single concept, ए यहाँ ठिक छ, यहाँ जाउँ है त, थोर थोर यसैमा पनि हेर्दै जाउँ न ल। सोल प्रोप्राइटरसिप फर्ममा हेर्नु त के के लेखा रहेछ, ओ सरी मैले अब लेख्न मिल्छ त, पर्फेक्ट, यो राम्रो रहेछ नि त। हेर्नु त के के लेखा छ, sole proprietorship is a business owned and operated by single individual, जो एकजना व्यक्ति हुनुहुन्छ उसैले चाहिँ आफै गर्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सबै जति पैसा छ नि इन्भेस्ट मनी, आहा राम्रो, यानि कि जो पैसा मान्छेले पैसा लगाइरहेछ त्यो र जस उसँग बिजनेसको जति सबै सम्पत्ति छ उसको चाहिँ के भयो भन्दाखेरि बराबर हुने हक भयो। यानि कि तपाईँले चाहिँ के भयो भन्दाखेरि मैले जति पनि पैसा लाएँ नि, थोरै पैसा लाए पनि जति बिजनेसको जति सम्पत्ति छ नि सबै चाहिँ मेरो हो भन्छ नि। बिजनेस मैले कुनै कम्पनीलाई लगाएको छु र कम्पनीको सम्पत्ति त्यो मेरो सम्पत्ति चाहिँ होइन नि, त्यो कम्पनीकै सम्पत्ति हुन्छ, कम्पनीको पार्टमा जाउँला। तर सोल प्रोप्राइटरसिप र पार्टनरसिप फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि जसले लगानी लगाएको हुन्छ त्यसैको चाहिँ सबै बराबरको त्यहाँको प्रोपर्टी हुन्छ। सी एउटा के हुन्छ भन्दाखेरि कम्पनी दर्ता गराउने बित्तिकै मानौ यो एउटा पर्दा हो, यहाँ एउटा पर्दा छ, कर्पोरेट भेलको कन्सेप्टै हुन्छ कम्पनीको केसमा। यहाँ एउटा पर्दा छ, कम्पनी छुट्टै र म छुट्टा छुट्टै हो। कम्पनी दर्ता हुने बित्तिकै कम्पनीले के गर्छ त्यो कम्पनीले जानुन्। त्यसपछि त्यसो भए हेर्नु होला कम्पनीको नाममा जति पनि एग्रिमेन्ट पेपर हुन्छ कम्पनीकै नाममा बन्छ है, त्यहाँ रेस्पोन्सिबिलिटी पनि कम्पनीकै हुन्छ। तिर्नु पर्यो सक्न नसके कम्पनीले तिर्छ, तिर्न नसके कम्पनीले तिर्न सक्दैन। त्यहाँ यो भन्दैन कि तपाईँले नसकेको कम्पनीले तिर्न नसके होइन, जो के अरे उसको सेयर होल्डर हो त्यसको व्यक्तिगत प्रोपर्टीबाट बेचेर लिन्छु भनेर लेख्न सकिँदैन। तपाईँले कोसँग लगानी लाउनु भयो भन्दाखेरि कम्पनीलाई हेरेर लगानी लाउनु भयो। तर सोल प्रोप्राइटरसिप बिजनेसमा त्यस्तो हुँदैन। यसमा सोल वान पर्सन जो बिजनेस हो त्यसको चाहिँ 100% हुन्छ। यसमा चाहिँ अनरसिपमा केही पनि सेयरिङ हुँदैन। यो भइसक्यो। त्यसपछि यसमा चाहिँ यसलाई स्टार्ट गर्न पनि के छ त भन्दाखेरि हेर्नुहुन्छ भने एकदम सजिलो छ। के छ अरे? सजिलो छ यो बिजनेस स्टार्ट गर्न पनि, यानि कि वडामा दर्ता गराउनुहोस् होइन, त्यसपछि बनाउने ओर्ने छ भने चाहिँ अब जस्तो घरेलुमा दर्ता गराउनु पर्ने हुनसक्छ होइन। यो दर्ता गराउन पनि एकदम क्विक छ, एकदम चाँडो हुन्छ यो बिजनेस दर्ता है। तर मेरो यदि मैले तिर्न सकिनँ भने मेरो व्यक्तिगत आफ्नो प्रोपर्टीहरू पनि उसले सिज गर्न पायो होइन। मिनिमम कुरा छ यसलाई स्टार्ट गर्न पनि के गर्नुपर्ने छ, एउटा बिजनेस रजिस्टर गराउने नाममा र एउटा प्यान ओब्टेन गर्ने, सक्यो। त्यसपछि के छ भन्दाखेरि म आज मेरो पसल बन्द गर्छु कि खोल्छु भनेर चाहिँ मलाई अरूले दबाब दिँदैन। म मेरो अनर हो, मलाई जसरी चलाउन मन लाग्छ त्यसरी म चलाउँछु। पसल आज बन्द गर्नु मन छ, अहिले म बाहिर निस्किरहेको छु, बन्द गरेँ, केही पनि मतलब छैन, ठिक छ नि। यानि कि म सिङ्गल मान्छे हो, त्यसले के गर्छ त भन्दाखेरि सबै डिसिजन चाहिँ आफै गर्छ, अरूसँग केही पनि कन्सल्ट गर्नु पर्दैन। त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्यास बुक मात्र नर्मल मेन्टेन गरे हुन्छ।
तर यो भन्दा भन्दै तपाईँले चाहिँ अडिट गराउनु पर्दैन भन्ने चाहिँ छ। 1 लाखसम्म चाहिँ तपाईँले अडिट गराउनु पर्दैन, सरी 1 लाख भन्दैछु, 1 करोडसम्मको कारोबार तपाईँले गरिरहनु भएको छ भने तपाईँले कोहीसँग अडिट पनि गराउनु पर्दैन। तर अडिट गराउनु पर्दैन भन्नुको अर्थ यो होइन कि तपाईँले आफ्नो बुक्स अफ एकाउन्ट मेन्टेन गर्नु पर्दैन भन्ने चाहिँ होइन है। बुक्स अफ एकाउन्ट मेन्टेन गर्नु पर्दैन भन्ने चाहिँ होइन सर। त्यो भनेको होइन मैले ब्यालेन्स सिटै बनाउनु पर्दैन, क्यास फ्लो नै बनाउनु पर्दैन, त्यस्तो केही पनि चाहिँ हुँदैन। सर अब ट्याक्सवाला कुरा चाहिँ यसको त कुरै गर्नु भएको छैन त, ट्याक्सवाला कुरा गर्छु ल। त्यहाँ एउटा के भनेको छ, no perpetual life. Perpetual life भनेको चाहिँ के छ भन्नु त थाहा छ? पर्पेचुअल भनेको, पर्पेचुअल भनेको थाहा छ भनेपछि अनन्त छ क्या। कम्पनी हेर्नु न, मानव एबिसी प्राइभेट लिमिटेड मैले बनाइदिएँ हो, कम्पनीको छुट्टै आइडेन्टिटी छ नि, कम्पनीको आफ्नै लाइफ छ क्या, मेरो आफ्नै लाइफ छ। कम्पनी र म त छुट्टा छुट्टै व्यक्ति हो नि त। म बितेँ भने हुनसक्छ होला मेरो सेयर मेरो छोरोले पाउँछ होला, मेरो छोरीले पाउँछ होला, अह छैन भने मेरो बुढीले पाउँछ होला, छैन भने मेरो बाबाआमाले पाउँछ होला, कोही न कोहीले त त्यसको लिगल हायर त होला नि। तर बिजनेस छुट्टै छ र म छुट्टै छु। तर प्रोप्राइटरसिप बिजनेस मानौ रोशन भन्ने मान्छेको नाममा थियो, रोशन मान्छे टक्कियो भनेपछि त्यो बिजनेस पनि टक्कियो, यानि कि त्यसको लाइफ कति छ, जति मेरो आयु छ म्याक्सिमम। सर अह तपाईँको छोराले पनि त त्यो बिजनेस तपाईँको नामबाट ट्रान्सफर गर्न पाउँछ होला नि त। छोराले ट्रान्सफर गर्यो भने छोराले आफ्नो नाममा त सारी गर्नु त पर्यो नि। अब त्यो मेरो छोरोको प्रोप्राइटरसिप बिजनेस हुन्छ, मेरो प्रोप्राइटरसिप बिजनेस भएन, त्यसको अनरै पुरै चेन्ज हुने भयो है। ठिक छ सर। नर्मली हेर्नु त टी यो भयो होइन, दर्जी सब के अरे यो टेलरहरूको कुरा भयो, इन्डिभिजुअल ट्याक्सी रिक्साहरू होइन। म फ्रिल्यान्सिङ काम गरिरहेको छु। फ्रिल्यान्सिङ भनेको मैले चाहिँ बसेर यहाँ बाहिरको कामहरू आफै इन्डिपेन्डेन्टली गरिरहेको छु, म कहीँ दर्ता नभइकन कसैकोमा छैन होइन, सब्जी बेच्नेहरू छ। सर एडभान्टेज र डिसएडभान्टेज त होला नि सबैको, हुन्छ नि, किन नआउनु है। लास्ट इयरको ऊ हो है, यो ट्याक्स रेटहरू गलत छ, म त्यो बारे भनिदिन्छु अहिले। यो ट्याक्स रेटहरू चाहिँ इरर छ है। सर सजिलो पार्ट के के छ सर? सजिलै होइन, इजी छ र चिपेस्ट छ, यसलाई दर्ता गराउन खासै केही खर्चै हुनु पर्दैन। सर धेरै खर्च नभएपछि के गर्नु पर्यो, कम्प्लायन्स पार्ट त्यति गाह्रो हुँदैन, सबै कुरा कम्प्लाई गर्नु पर्दैन। कम्पनीको वर्षमा हेर्नु भने वर्षमा अत्यावधि गराउनुपर्छ, वडामा तपाईँले उ गर्नु पर्यो, रिन्यू गराउनु पर्यो, डिफ्रेन्ट ठाउँमा कुद्नुपर्ने हुन्छ होइन। कम्प्लेक्स बिजनेस हुँदै गयो भने तपाईँले के गर्नु पर्यो, मान्छे आएर गएर एकाउन्टिङ गर्नुपर्ने हुन्छ होइन। त्यसपछि तपाईँले आफ्नो के अरे रिटर्न भर्नै पर्ने नै D01, यसले के भर्छ त भन्दाखेरि यसले 30 लाखसम्मको, अहिले ट्याक्सवाला पोर्सनमा आउँछु भन्छु ल, बिजनेसको यसको सजिलो हुन्छ। त्यसपछि यसको प्रफिट जति छ सबै कसको भयो त, अनरको सबै प्रफिट भयो। यसको के भयो भन्दाखेरि रेकर्ड किपिङ सजिलो हुन्छ होइन। एक्लै भएपछि म आफै एक्लै मान्छे छु, मानौ यहाँ केही मेरो सोल बिजनेस छ भने मैले कस्तो डिसिजन गर्छु भन्दाखेरि मैले अरूलाई सोध्नु परेन नि त। अरूलाई नसोध्ने बित्तिकै मेरो डिसिजन फाइनल डिसिजन हो भनेपछि के हुने भयो त, फास्ट हुने भयो। मैले अरूसँग सल्लाह लिनु परेन, अरूलाई पनि केही कुरा चाहिँ मानौ मलाई चाहिँ भोलिको दिनमा यो यहाँ खाली छ, मैले यो पुरै यो रेन्टमा लिएर मैले चाहिँ मानौ मेरो फर्म सेटअप गर्न खोजिरहेको छु, मैले अरूसँग सोध्नु परेन। तर त्यही बिजनेसमा मानौ दुईजना तिनजना छ भने तिनैजनाले एउटा कन्सेन्ससमा पुग्नु पर्यो, सर हामी यहाँ गरौँ भनेर होइन, त्यहाँ चाहिँ स्लो हुन्छ डिसिजन मेकिङ हो। त्यसपछि कोहीसँग तपाईँले यो गर्नु परेन। अब यसको डिसएडभान्टेजेस के छ त भन्दाखेरि तपाईँको पर्सनल लाइबिलिटी होइन अनलिमिटेड हुने भयो बिजनेसहरूको केसमा। सेकेन्ड के भनेको छ भन्दाखेरि मानौ ठुलो पुँजी लाउनु पर्ने छ, मानौ मसँग अहिले सिङ्गलली मसँग इन्डिभिजुअली त्यति लगानी नहोला होइन, तर बिजनेसको त बिजनेसलाई मानौ एक्सपेन्सन गर्नु छ र म एक्लै छु भने त मसँग त्यत्रो पुँजी लाउन त नसक्ने होला नि त। तर त्यहीमा तिनजना चारजना भयो भने के हुन्छ, मानौ म एक्लै भएँ, मेरो वर्थ 1 करोड छ, मैले 1 करोडसम्मको लगानी लाउनु पाएँ, तर मलाई यो थाहा थियो कि बिजनेसलाई होइन 50 करोड 100 करोडसम्मको चाहिँ यो के अरे इन्भेस्टमेन्ट चाहियो, मसँग एक्लै छैन। तर सोच्नुहोस् त 10 करोड 10 करोड लाउने 10जना भयो भने चाहिँ इन्भेस्टमेन्ट पाएर बिजनेस त ग्रो गराउन सकिन्थ्यो नि त। यसमा चाहिँ के हुन्छ त, तपाईँलाई क्यापिटल रेज गर्न गाह्रो हुन्छ। अर्को के भन्यो भन्दाखेरि business ends with the owner होइन, पर्पेचुइटीको केस छैन। त्यसपछि सबै रिस्क एकजनाले बियर गर्छ होइन, लिमिटेड प्रोफेसनल क्रेडिबिलिटी। हेर्नु न अब जस्तो कि तपाईँलाई कुनै पनि बिजनेस ठुलो छ, मानौ यहाँ मैले एउटा सानो होइन म एउटा हस्पिटलमा बसेर गराइरहेको उपचार र मैले ठ्याक्कै त्यही डक्टरले एउटा क्लिनिकमा गरिरहेको उपचार छ भनेपछि तपाईँलाई त्यो हस्पिटलमा हेर्दाको रेपुटेसन र एउटा क्लिनिक मात्र चलाएर बसेको बेलाको चाहिँ त्यो जुन एउटा ट्रस्ट हुन्छ त्यो फरक चाहिँ पर्छ, क्रेडिबिलिटी होइन। के लाग्छ होला, ए एकदम यस्तै राम्रो डक्टर थियो भने ठुलो ठाउँमा चाहिँ किन काम गरिरहेको छैन होइन, फरक त पर्दो रहेछ नि त, क्रेडिबिलिटी विश्वासमा पनि फरक चाहिँ पर्छ। पैसा छ भने तपाईँसँग पैसा छ भने तपाईँ एउटा सानो पसलमा गएर सामान किन्नुहुन्छ कि ठुलोमा गएर?
ब्रान्डेड हेर्नु न, तपाईँ त्यहीँ गएर के भन्नुहुन्छ, यो ब्रान्डवाला दिनु त ट्रस्ट चाहिँ फरक पर्छ है। मानौ एउटा अचार चाहिँ मैले बनाइरहेको छु, घरमा बनाएर त्यही अचार बेचिरहेको छु, त्यही अचार चाहिँ तपाईँले एउटा कुनै कम्पनी जुनको नाम चाहिँ एकदम अहिलेसम्म भयङ्कर सुन्नुभएको छ त्यहाँबाट भइरहेछ भन्दाखेरि तपाईँले चाहिँ दुइटै अप्सन दिएँ। अस्ति भनेको थिएँ नि बजारमा तपाईँले मार्केटिङ बेला एउटा सनसिल्क छ र एउटा मैले नर्मल एबिसी बनाएँ, हुनसक्छ होला मेरो प्रोडक्ट त्यसको भन्दा बेटर होला, तर अल अफ अ सडन तपाईँ त्यसलाई ट्रस्ट चाहिँ गर्नुहुन्न, क्रेडिबिलिटीलाई फरक पार्छ। त्यसपछि harder to get bank loans अलिक फरक पार्छ है। रजिस्ट्रेसनको कुरा गरौँ, 1 देखि 2 दिनमा पुरै दर्ता हुन्छ, त्यति पनि नलाग्न सक्छ, एक दिनमै पनि हुन्छ है। कस्ट कति भयो त भन्दाखेरि जुन तपाईँको राजस्व तिर्नुपर्ने पैसा छ नि त्यो हो, त्योभन्दा बाहेक केही पनि पर्दैन। अब सरकारी राजस्व त तिर्नु पर्यो, प्यान चाहिँ आरडीबाट गएर होइन एप्लाई गर्नु या अनलाइन पनि एप्लाई गर्न पाइन्छ, बिजनेसको नामबाट दर्ता गराउने हो। ट्याक्स रेटको लागि चाहिँ यो वर्षको लागि फरक फरक छ, 10 लाखसम्म केही ट्याक्स नलाग्न सक्छ या 1% लाग्छ, त्यसपछिको 5 लाखमा 10% लाग्छ। ट्याक्स स्ल्याब रेटहरू चाहिँ फरक फरक गरिदिएको छ है। सर ट्याक्स रेटहरू कहाँबाट पत्ता लगाउने, त्यसको लागि चाहिँ गुगल गर्ने, tax rate for individuals 2083-84 गरेँ मैले, जहाँबाट पनि पाउन सक्नुहुन्छ। हाम्रो वेबसाइटमा पनि हामी यस्तो कुराहरू चाहिँ हालिरहेको हुन्छौँ, छ नि है। हेर्नु त, 10 लाखसम्म 1%, त्यसपछि 5 लाखमा 10%, त्यसपछिको 10 लाखमा 20%। पहिले 20% अघि सुन्नुभयो कहाँसम्म लाग्थ्यो, 10 लाख कमाउने बित्तिकै 20% लाग्थ्यो, 25 लाख कमाउँदासम्म बल्ल अब 20% लाग्दो रहेछ। 10 लाखसम्म त नै बराबरको हो, कन्ट्रिब्युसन गरिरहनु भएको छ त्यो पनि लाग्दैन। तपाईँको सोल प्रोप्राइटरसिप बिजनेस हो भने त्यो 1% पनि लाग्दैन, ठिक छ। प्र्याक्टिकल कुराहरू हामी बढी पढौँ, ट्याक्सवाला पार्टहरू गुगल गर्दा भेटिहाल्दो रहेछ भनेर त थाहा पाइसक्नु भयो होला अहिलेसम्म होइन। सर कसलाई चाहिँ थाहा हुनुपर्छ जस्तो सबै कुरा लाग्छ। हेर्नु मलाई पनि कसरी थाहा भएको भन्दाखेरि प्र्याक्टिस गर्दै गएको र त्यसैमा काम धेरै गर्दा गएको। तपाईँहरूलाई रेट अहिले किन याद नहुन सक्छ, ए हामीसँग त्यत्रो रेट कहाँबाट याद हुन्छ जस्तो लागिरह होला। काम जतै गर्दै जानुहुन्छ त्यति चाहिँ के हुन्छ त रेटहरू याद हुँदै गर्दै जान्छ। त्यही भएर त्यसलाई आत्तिनु पर्दैन। मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो भने कन्सेप्ट बुझिरहेको छु कि छैन। कन्सेप्ट बुझ्नु भने हेर्नु न, मलाई पनि केही आएन भने पनि मैले पनि कहाँ गर्छु त। यो गुगलभन्दा पनि बेस्ट पार्ट यदि तपाईँले कहीँबाट खोज्नु छ भने ट्याक्समा गएर खोज्दा हुन्छ। आइआरडीको पोर्टलमा जानुभयो भने सबै थोक पाउनुहुन्छ। अस्ति मात्र हेर्नु न, आइआरडीले के निकालेको छ भने इन्डिभिजुअलको लागि, प्राकृतिक व्यक्तिको लागि भनेर आन्तरिक राजस्व विभागले हेर्नु त सबै निकालिदिएको छ। यानि कि सोल प्रोप्राइटरसिपको लागि तपाईँलाई चाहिने जति ट्याक्स रेटहरू छ नि यति मजाले बनाएर दिँदो रहेछ। अहिले तपाईँले फेसबुकमा पनि गएर खोज्न पाउनुहुन्छ या यिनीहरूको वेबसाइटमा पनि गएर खोज्न चाहिँ पाउनुहुन्छ। गाडीसम्मको चाहिँ जस्तो मेरो गाडीलाई कतिसम्मको ट्याक्स लाग्छ भनेर पनि सबै दिएको छ। हेर्नु त सबै दिने रहेछ नि है। सर एकछिन, तपाईँले अघि 30 लाखसम्मको एउटा भन्नुभएको थियो, यसमा छ कतै? यहाँ हेर्नु त के लेखेको छ, बासिन्दा प्राकृतिक व्यक्तिले व्यवसायबाट प्राप्त करयोग्य आय। कुनै व्यक्तिले सोल प्रोप्राइटरसिप बिजनेस मात्र छ उसको, स्यालेरीमा छैन है, कहाँ छैन? स्यालेरीमा छैन र सोल प्रोप्राइटरसिप हो, त्यसले करयोग्य आय यानि कि जुन इन्कम छ होइन, प्रोफिट जुन छ, प्रोफिट यदि 3 लाखसम्म छ र टर्नओभर यानि कि सेल्स कतिसम्म छ अरे 30 लाखसम्म छ, सेल्स 30 लाख र प्रोफिट 3 लाखसम्म छ भने तपाईँले नगरपालिका के अरे महानगरपालिका या उपमहानगरपालिकामा हुनुहुन्छ भने तपाईँले वर्षमा 7500 रुपियाँसम्म ट्याक्स तिरे पुग्यो। होइन सर म त नगरपालिकामा छु, महानगरपालिका र उपमहानगरपालिकामा होइन भने तपाईँको वर्षमा कति लाग्ने रहेछ? 4000। होइन सर म त गाविसमा छु, यो बाहेक भनेको त अब गाविस त हो नि होइन, गाउँपालिकामा छु भने चाहिँ कति पर्ने रहेछ त? 2500। यति तिर्यो भने चाहिँ पुग्छ। तर त्यसको लागि के भन त, दुईवटा कन्डिसन, व्यवसायको मात्र इन्कम छ, पहिलो कुरा के भन्यो, व्यवसायबाट मात्र इन्कम छ। सर ए सिएफएमले पनि यही गर्छ होला, होइन, सिएहरूको लागि छुट्टै छ, डक्टरहरूको लागि छुट्टै छ होइन, चार पाँचवटा प्रोफेसन छुट्याइदिएको छ। नर्मल कसैले मानौ यहाँ एउटा पसल छ, त्यसले पनि कर छुट्टा निकाल्न खोज्छ। अब तपाईँहरूलाई त यो गर्न यति सजिलो छ नि, केही छँदै छैन, बहुत सजिलो छ, बहुत सजिलो छ यो है। हामी क्लासमा सिक्छौँ D01 D02 भर्न, अनि यो हेर्नु त उसले यति कर तिर्दा चाहिँ पुग्ने रहेछ हो। जर्नल एन्ट्रीको पार्टहरू चाहिँ सजिलो छ है। सर प्रोप्राइटरसिपलाई चाहिँ के गर्ने त अब सेटअप केही पनि छैन। अस्ति त यो हामीले पढिसकेका छौँ नि है, कसरी कम्पनी बनाउने गयो, क्रिएट कम्पनी गर्यो, कम्पनीको नाम हाले, मेलिङ एड्रेसहरू जे जे छ तपाईँलाई होइन, यहाँ जे राख्नुभयो होइन सबैलाई मेलिङ एड्रेस हाले, न यो गर्नुभयो, तपाईँको नाममा भ्याट होला, भ्याट भयो भने चाहिँ यसमा चाहिँ मैले एउटा कुरा भ्याटको कुरा गरेनौँ हो ट्याक्समा, यो वाला पोर्सन भयो, यो वाला पोर्सन भयो हो, यो दुइटा भयो नि।
यताको र यताको लगभग सकिसक्यो। यो ट्याक्स रेटहरू फरक पर्छ, यो रङ हो। राइट ट्याक्सेसन रेटहरू चाहिँ हामी अपडेट गरेर पढ्न सकिन्छ। भ्याटको लागि के छ? भ्याटको लागि के छ भन्दाखेरि म मानौ कुनै सामान बेचिरहेको छु, वस्तु बेचिरहेको छु, गुड्स बेचिरहेको छु भने मैले वर्षको 50 लाखसम्मको कारोबार गरेँ भने, सर कारोबार भनेको के हो? कारोबार भनेको खरिद वा बिक्री हो है। कि त मैले केही कुरा किनिरहेको छु कि सर मैले त 45 लाखको मात्र बेचेको छु तर मैले 60 लाखको खरिद गरेको छु भने भ्याटमा जाने कि नजाने? जाने। सर अनि नि यो 50 लाख चाहिँ कहिलेसम्मको जोड्ने क्वेसन आउँछ नि त। 50 लाख चाहिँ कहिलेदेखिको जोड्ने त? यानि कि आजको मात्र जोड्ने या अहिले जहिलेदेखि बिजनेस चलाइरहेको छु त्यतिन्जेलसम्मको जोड्ने? सर कहिलेसम्मको जोड्ने? आजको डेटबाट ठ्याक्कै पछाडिको कति दिन जाने अरे? 12 महिना। जुन दिन मैले यो चेक गरिरहेको छु नि, सर म आज भ्याटमा जानु पर्यो कि परेन भनेर चेक गर्नलाई के गर्नु पर्यो त? मैले आजबाट ठ्याक्कै पुरानो 12 महिनाको चाहिँ के गर्नु पर्यो त? मैले मेरो सेल या पर्चेस हेर्नु पर्यो। सर म भोलि फेरि पुगेँ है, आज वेडनेसडे हो नि, थर्सडे गएर हेर्नु छ भने म 12 महिना आजको थर्सडेबाट 12 महिना हेर्छु, त्यो बिचमा चाहिँ मेरो कारोबार यदि मैले वस्तु बेचिरहेको छु भने के हुनु पर्यो? 50 लाख वा 50 लाखभन्दा बढी हुनु पर्यो खरिद वा बिक्री। सर सेवा बेचिरहेको छु, सेवा भन्नाले सर मेरो मानौ मैले एउटा सानो क्यान्टिन चलाइरहेको छु, हो सानो क्यान्टिन चलाइरहेको छु, त्यो पनि त हुनसक्छ। सर म स्यालुन चलाइरहेको छु, स्यालुनमा तपाईँले गएर सामान त किन्नुहुन्न नि। सर म ब्युटी के अरे पार्लर चलाइरहेको छु, तिनीहरूले के गर्छ? सर म फोटोग्राफी गर्छु, सेवाहरू हो नि यिनीहरू, तिनीहरूले के गर्ने हो त? तिनीहरूको लागि चाहिँ कति भ्यालु रहेछ त सर्भिसको लागि? 30 लाख। सर म मानव सर्भिस पनि गरिरहेको छु र गुड्स पनि बेचिरहेको छु। सर मानौ न मेरो स्यालुन पनि छ तर स्यालुनबाट मैले सर्टेन सामानहरू पनि बेचिरहेको छु, त्यसको लागि के लिमिट हो? त्यसको लागि पनि सर्भिस नै हो है, मिक्स भयो। त्यसको लागि चाहिँ के भयो त? त्यसलाई मिक्स सप्लाई या के भन्छौ? कम्पोजिट सप्लाई। एउटा गुड्सको सप्लाई भयो, एउटा सर्भिसको सप्लाई भयो र तेस्रो के रहेछ त? मिक्स्ड या कम्पोजिट सप्लाई। त्यसको लागि पनि कति छ त कारोबार? 30 लाख। सर भ्याटको रेट 13% हो। भ्याटको रेट अहिलेसम्म नेपालमा चाहिँ बहुदर अस्तिसम्म थिएन, यो आर्थिक वर्षबाट पहिले चाहिँ एउटै रेट थियो 13%, यो वर्षदेखि दुईटा रेट छ, एउटा 13% र अर्को कति छ अरे? 5%। 5% को कसको लागि हो? मैले घरायसी प्रयोगको लागि, घरायसी प्रयोजनको लागि जुन विद्युत उपभोग गरिरहेको छु त्यसमा यदि मैले वर्षमा सरी महिनामा 50 युनिटभन्दा बढी होइन, 50 युनिटभन्दा बढी यदि कन्ज्युम गरिरहेको छु भने 50 युनिटभन्दा जति बढी युज गर्छु, मानौ 51 गऱ्यो भने त्यो एक युनिटमा जति विद्युत लाग्छ, त्यहाँ मानौ 5 रुपियाँ लाग्यो भने 5 रुपियाँ प्लस 5 रुपियाँको 5% चाहिँ थपेर लाग्ने भयो। अर्को कसलाई लाग्ने भयो सर यो रेट? यो अहिले अर्को रेट चाहिँ जुन तपाईँहरूले यहाँ चाहिँ अहिले त्यति छैन, काठमाडौँहरूमा हेर्नुभयो भने इनड्राइभ, पठाओ, याङ्गो होइन, जसले चाहिँ एक ठाउँबाट अर्को ठाउँ मान्छे लानको लागि कि त गाडी बाइकवाला सर्भिस दिइरहेछ कि त ट्याक्सीवाला सर्भिस दिइरहेछ भने तिनीहरूले चाहिँ यसरी लिन्छ। ठिक छ, क्लियर छ? बुझ्नु पर्यो है, बुझ्नु पर्यो। अब सर मलाई कसैले सर मेरो बिजनेसमा नि भ्याट लाग्छ कि लाग्दैन भनेर सोध्यो भने के गर्ने त? तीनटा कुरा हेर्ने हो, तीनटा कुरा हेर्ने हो। भ्याट दर्ताको लागि तीनटा कुरा हेर्नुपर्ने हुन्छ। भ्याट दर्ताको लागि तीनटा कुरा हेर्नुपर्ने हुन्छ। अघि त मैले के हेरेँ भने के भने तपाईँहरूलाई भन्दाखेरि सर मैले आज जहाँ छु यो मानौ मेरो टुडे हो, के भयो फेरि यो के हो अरे, लेख्दैन त राम्ररी, यो मेरो आज टुडे हो भनेपछि यहाँबाट ब्याक कति हेर्ने अरे, यो मजाले लेखिएन है, 12 महिना पछाडि हेरेँ र यो बेलामा चाहिँ मेरो यो लिमिट 50 लाख या 30 लाखको जुन लिमिट छ होइन, यो क्रस गर्यो भने यो जुन थ्रेसहोल्ड छ यसलाई के भन्छौँ मैले, यो लिमिट थ्रेसहोल्ड, यसलाई क्रस गर्यो भने म मेरो व्यवसायलाई पहिलो केसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भ्याटमा दर्ता गराइहाल्नु पर्यो, पहिलो केस। सेकेन्ड केस के भन्दाखेरि म आज व्यवसायमा छु हो र मलाई के लागिरहेछ भन्दाखेरि आजबाट नेक्स्ट 12 महिनामा, पहिलो केस बुझ्नुभयो नि, मेरो यहाँ आजको डेटबाट अबको 12 महिनामा मलाई यो लागिरहेछ कि मेरो कारोबार 50 लाख क्रस गर्छ, यो पहिलो केस हो है, यो पहिलो केस हो। दोस्रो केसमा के भन्दैछ, यदि मलाई लागिरहेछ आजको डेटमा उभेँ र यहाँबाट अगाडि गएको अबको 12 महिनामा मेरो यो लिमिट यदि थ्रेसहोल्ड क्रस गरिरहेछ भने पनि के गर्नु पर्यो त, मैले आफूलाई भ्याटमा दर्ता गराउनु पर्यो। दुईटा केस बुझ्नुभयो नि पहिले, के के केस रहेछ? के अरे सर, एउटा आजको डेटमा 12 महिना मैले क्रस गरिसकेको छु या यो लागिरहेछ कि अबको 12 महिनामा यो क्रस गर्छ भने दुईटा केसमा मैले दर्ता गराउनु पर्ने हुन्छ। सर तेस्रो भने चाहिँ के हो? तेस्रो भनेको चाहिँ मेजर चाहिँ यसैमा हो, यताको चाहिँ अहिले बिर्सिदिए हुन्छ यताको। सर तेस्रो भने चाहिँ के हो? कम्पलसरी रजिस्ट्रेसन छ, यानि कि बाध्य भएर तपाईँलाई गर्नै पर्ने पनि छ। सर्टेन बिजनेसहरू छ जसमा तपाईँले आफूलाई भ्याटमा दर्ता गराउनै पर्छ। सर जस्तो कि यो हेर्नु भएको छ मेलाहरू लागेको, यो एक्सपोहरू लाग्छ नि, एक्सपोमा लाग्नुभन्दा अगाडि मैले त्यहाँ एक्सपोमा आफूलाई दर्ता गराउनु पर्छ छुट्टै त्यसको लागि। अनि त्यो बेलाको सेलहरूमा तपाईँले आफूलाई भ्याटमा दर्ता त्यो ड्युरेसनको लागि अरू कन्डिसनहरू पनि छ। सर चौथो भनेको त्यो चाहिँ के भन्दाखेरि मलाई बाध्य छैन सर, म 50 या 30 लाखमा पुगिनँ तर मलाई भ्याटमा जाने इच्छा छ भने म जान पाएँ कि नै, त्यो तपाईँ त्यसमा पनि जान पाउनुभयो, स्वइच्छाको पनि कुरा छ। ठिक छ, क्लियर भयो यहाँसम्म? मिनिमम हुनु परेन, मिनिमम गर्नै पर्छ छैन, मैले भने त त्यो छैन र मलाई स्वइच्छा भइरहेछ भने म जान पाएँ, मैले आफूलाई भ्याटमा लाग्न पाएँ। तर सर यति क्रस गर्यो भने पनि म नजान पाएँ, अह त्यसपछि तपाईँ जानै पर्यो। यो चाहिँ बाध्य नै छ, यो कट्ने बित्तिकै तपाईँले आफूलाई दर्ता गराउनै पर्यो। अह मलाई सर मेरो यो कटेको छैन है, मेरो यो क्रस गरेको छैन भने चाहिँ म जान पाउँछु कि पाउँदिनँ भनेर सोध्नुभयो भने चाहिँ तपाईँले स्वइच्छाले आफूलाई भ्याटमा दर्ता गराउन पाइयो। ठिक छ, योमा बुझ्नुभयो तपाईँले यो केस कन्फ्युज भएको। सुन्नुहोस्, मानौ मेरो एउटा एग्रिमेन्ट फाइनल भयो। के एग्रिमेन्ट फाइनल भयो भने सरको मानौ होइन ऋषिका एन्टरप्राइजेस भन्ने एउटा कम्पनी छ हो, ऋषिका एन्टरप्राइजेससँग चाहिँ मेरो के एउटा एग्रिमेन्ट भएको छ भने म महिनाको उहाँलाई चाहिँ 10 लाखको सेल्स गर्छु हो, या मानौ 5 लाखको महिनाको सेल्स गरेँ भनेपछि मलाई आजैको दिनमा एग्रिमेन्टै साइन भइसक्यो है, आजैको दिनमा एग्रिमेन्ट साइन भइसक्यो, उहाँले केही इफोर्ट गर्नुहुन्न होइन, मसँग चाहिँ उहाँले महिनाको 5 लाखको पर्चेस गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ। अब मलाई एउटा कुरा भन्नु त, मलाई आजै थाहा भयो कि भएन मेरो 12 लाखमा चाहिँ मेरो 50,000को गुड्सको सेल्स क्रस गर्छ कि गर्दैन, मलाई आजै थाहा पाइसक्यो नि अबको 12 महिनामा मेरो सेल्स त 60 लाख हुने रहेछ, स्योर हो नि त। त्यो केसमा चाहिँ तपाईँले चाहिँ अगाडिको पनि थाहा पाउनुहुन्छ। ठिक छ, गुड क्वेसन। जानै पर्यो किन भन्नुभयो हो, नजाँदा के हुन्थ्यो होइन? बेनिफिट्स डिसएडभान्टेज के अरे एडभान्टेजेस भ्याटमा हुनु नहुनुको दुइटै छ। तर सर म भ्याटमा जानै किन पर्छ भनेर सोध्नुभयो भने त्यो सर म खाना किन खानै पर्छ भने जस्तो कुरा हो। तपाईँलाई सरकारले एउटा नियम बनाइदिएको के हो भन्दाखेरि तपाईँ भ्याटमा जानै पर्छ भनेर चाहिँ भन्यो हो, पहिलो कुरा। सेकेन्ड कुरा सर किन गर्नु पर्यो भन्दाखेरि सरकारलाई आय स्रोत त केही त राख्नु पर्यो नि, सरकारलाई आयको स्रोत भएन भने सरकारले चाहिँ केले चलाउँछ त? गभर्मेन्टलाई पनि त सोर्सेस अफ इन्कम त केही हुनु पर्यो नि। सर त्यसो भए सबलाई लगाइदिउँ न त भ्याट, 30 लाख 50 लाख भन्ने कुरा किन राख्ने, सबलाई लगाइदिउँ। जस्ट इमेजिन मैले एउटा यहाँ सानो टहरा खोलेँ होइन, जसको हार्डली सेल मेरो दिनको चाहिँ 500 रुपियाँ हुन्छ मानौ, त्यसलाई के भन्यो भन्दाखेरि तैँले भ्याट पनि भर्नुपर्छ है भनिदियो। त्यो जसो तसो त एउटा टहरामा पसल खोल्यो, उसलाई चाहिँ मैले अह तपाईँले चाहिँ के गर्नु पर्यो अरे भ्याट विवरण पनि भर्नु पर्यो भने उसले के गर्छ त एउटा नयाँ मान्छेलाई हायर गर्नुपर्छ, भ्याटलाई विवरण भर्न पाएन, तपाईँहरू जस्तो कसैले चाहिँ बोलायो या कुनै आएर सिएलाई चाहिँ हायर गरेर अब उसले पनि यत्रो कम्प्लायन्स मिट गर्न थाल्यो भने उसले व्यवसायबाट कमाउँछ कि उसले बढी बाहिर तिर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ भनेको हो तपाईँको चाहिँ बिजनेस यतिसम्म हो भने तपाईँ कम्प्लायन्स पार्टमा धेरै नजानु, सजिलो चाहिँ बनाइदिएको हो। यानि कि यसलाई भन्छ is of doing business, यानि बिजनेस गर्न चाहिँ सहज बन्ने वातावरण बनाइदिनु पर्यो भन्नलाई सानो लिमिटसम्म चाहिँ भ्याटमा तपाईँ नजाँदा पनि हुन्छ है भनेको छ। सर अह अह मलाई त जानै मन छ, मलाई हेर्नु न मेरो कारोबार 50 लाख क्रस 30 लाख क्रस गर्दैन, गर्छ त्यो छुट्टै कुरा हो, नगर्न पनि सक्छ मानौ, तर प्रायः चाहिँ मलाई इच्छा के हुन्छ भन्दाखेरि म भ्याटमा जाउँ, मेरो इच्छा हो। कुनै कुनै बिजनेसहरूलाई हेर्नुहुन्छ लसमा हुन्छ तर त्यो भ्याटमा गइरहेको हुन्छ, भ्याटमा जानुको पनि आफ्नो फाइदा छ, नजानेको पनि आफ्नो के अरे नजानेको पनि घाटा छ। अब हेर्नु न भ्याटको कुरा भन्नुभयो, भ्याटमा किन जाने? भ्याट त तपाईँले लसमा भए पनि किन तिर्नु पर्यो? भ्याट तिर्नु केमा पर्छ? भ्याटको टपिक जुन दिन हामी भ्याटको रजिस्ट्रेसनवाला प्रोसेसहरूमा जान्छौँ नि या प्यानको त्यहाँ जान्छौँ, तर लास्ट क्लासमा पनि मैले एउटा कुरा गरेको थिएँ, भ्याट तपाईँले तिर्ने होइन, म एज अ बिजनेस भ्याट तिर्दिनँ क्या। कसले तिर्छ भन्दाखेरि जो इन्ड कन्ज्युमर हो, जसले मसँग किनेर लगिरहेछ। सर यो बोतल मैले 100 रुपियाँमा बेचिरहेको थिएँ, किनिरहेको थिएँ हो, पहिले यसलाई 100मा बेचिरहेको थिएँ, 100को 100 तपाईँको हुन्थ्यो। अब यसलाई 100मा बेच्नुभयो भने 100को सर्टेन पोर्सन तपाईँको, 100को सर्टेन पोर्सन सरकारको। 88 पोइन्ट समथिङ चाहिँ तपाईँको हुन्छ, 12 पोइन्ट समथिङ चाहिँ सरकारको, यानि कि 100 डिभाइडेड बाई 1.13 गरेँ। त्यसपछिको जुन पोर्सन आउँछ नि त्यो 100 डिभाइडेड बाई 1.13, किनभने अब यो त 113मा बेचे जस्तो भयो नि त, त्यसलाई चाहिँ सरकारलाई बुझाउने हो। सर त्यसो भए त अह मेरो अघिको पोर्सन त मलाई कम हुने भयो नि त, होइन? तपाईँले यो लाग्छ होला म त पहिले 100 रुपियाँ घर लागिरहेको थिएँ, अब त मलाई 88 रुपियाँ मात्र आयो। त्यस्तो हुँदैन। अब यो जोसँग खरिद गर्नुहुन्थ्यो, मानव कसैले तपाईँलाई यसलाई 50 रुपियाँमा बेचिरहेको थियो, अब तपाईँले अनि 50 रुपियाँ तपाईँको कस्ट हुन्थ्यो नि त। अब 50 रुपियाँ तपाईँको कस्ट होइन, 50लाई पनि डिभाइडेड बाई 1.13 गर्ने, त्यहाँ 44 पोइन्ट समथिङ आउँछ। त्यो 44 पोइन्ट समथिङ चाहिँ तपाईँको कस्ट हो। बाँकी जुन 6 रुपियाँ या 5 रुपियाँ तिर्नु भएको छ नि 5 पोइन्ट समथिङ, त्यो चाहिँ के बापत तिरेको त भन्दाखेरि यसको भ्याट तिर्दिएको हो। अब कति मैले तिर्नु पर्यो त भ्याट सर? अब अन्तिममा चाहिँ सरकारलाई कति बुझ्ने? ग्राहकसम्म त तपाईँले 12 रुपियाँ नै लिनुभयो नि त भ्याटको, हो 12 रुपियाँ नै लिनुभयो नि त। अब सरकारलाई के गर्ने त? ग्राहकले मलाई 12 रुपियाँ भ्याट दियो, तर सरकारलाई म के भन्छु, 12 रुपियाँ किन दिनु, मैले 6 रुपियाँ त पहिले किन्ने बेला तिरिसकेको छु नि त, 44 पोइन्ट समथिङ गर्दा 5 पोइन्ट समथिङ त तिरिसकेको छु। अब जति बाँकी थियो नि त्यो 12 या 11 पोइन्ट समथिङबाट जति छ त्यति मात्र म सरकारलाई बुझाउँछु, बाँकी मेरो पैसा हो। किन मेरो पैसा हो? किनकि मैले आफूले होइन अरूको सट्टा चाहिँ पहिले तपाईँले बुझाइदिएको मात्र हो, बुझ्नुभयो? यो अझै लेभल ब्रेक गर्छौँ, अहिले चाहिँ टाइप्स अफ बिजनेसमै जाउँ। सर किन भन्नुभएको, मैले त लिमिट त पढ्दै जानु पऱ्यो नि त, त्यो भएर चाहिँ हो। भ्याटको बारे क्लास चाहिँ एकदम टाइममा आउनु, मैले स्टार्टिङमा फ्लो भनेको थिएँ, त्यसले गर्दा बिग्रिन्छ है, फ्लो बिग्रिन्छ। टाइममा आउनु भनेको त्यो कुरा हुन्छ। अब जस्तो मेरो टार्गेट हो आज यो सबै पढाएर जाउँ। म अहिले के पढिरहेको छु हामी सोल प्रोप्राइटरसिप। यो पछि सर अनि यसैमा टाइम दिनुभएको छ, 8वटा बिजनेस कति बेला पढाएर भन्नुहुन्छ, यो वाला पोर्सन अब मैले कतै पढाउनै पर्दैन। यो सबैको लागि यस्तै हो, टाइम दिइरहेको छु किन भन्दाखेरि बुझ्नु पर्यो। कसैले भन्छ सर मैले मेरो तपाईँलाई सोध्यो कसैले, सुन्नु न तपाईँ यत्रो गरेर आउनुभयो क्लास, हामी भ्याटमा जानु पऱ्यो कि नै भनेर सोध्यो भने त तपाईँलाई थाहा त हुनु पऱ्यो नि, ए भ्याटको यस्तो यस्तो कन्डिसन थियो है भनेर थाहा हुनु पऱ्यो नि त है। त्यो चाहिँ पढाएको मात्र हो है। ठिक छ। मैले अघि पनि के भने भन्दाखेरि तपाईँको आजको डेटबाट 12 महिना हेर्ने हो, आर्थिक वर्षसँग यसलाई केही लेना देना छैन, ठिक छ? आर्थिक वर्षसँग केही लेना देना छैन। भ्याटमा जाने कि नजाने भनेको आजको दिनमा उभ्ने र आजकोबाट ब्याक 12 महिना हेर्ने, सर अर्को अगाडिको यताको 12 महिना हेर्ने हो। त्यसपछि मेरो स्वेच्छाले पहिले यता छ ब्याकको हेर्ने, त्यसपछि फ्रन्टको हेर्ने, दुइटै हटाएर स्वेच्छाले पनि छ भने तपाईँले चाहिँ जान पाउनु भयो। त्यसपछि चाहिँ के छ भन्दाखेरि थिचेर यानि कि कम्पलसरी पनि सर्टेन बिजनेसहरूलाई इच्छा नहुँदाहुँदै पनि तपाईँ भ्याटमा जानै पर्ने चाहिँ छ। चारवटा त केस छ, ब्याक 12 महिना, फ्रन्ट 12 महिना, स्वेच्छा, अर्को चाहिँ कम्पलसरी, ठिक छ? चारवटा केस छ, ठिक छ यहाँसम्म। सर पार्टनरसिपमा के छ? एज it is अघिको कुरा हो, एक्टिभ पार्टनर स्लिपिङ पार्टनर हुनसक्छ। स्लिपिङ पार्टनर भनेको चाहिँ के हो? जसले लगानी त लगाइदिन्छ, जस्तो कुनै साथीहरू हुन्छ जसले के भन्छ भन्दाखेरि म लगानी लगाइदिन्छु तर म टाइम दिन सक्दिनँ, त्यस्तोलाई के भन्छ हामी? Sleeping partner. Nominal partner भनेको चाहिँ के हुन्छ? जसले नाम मात्र दिएको हुन्छ। माइनर पार्टनर भनेको चाहिँ के हो? जसको उमेर चाहिँ 18 भन्दा कम छ। एक्टिभ पार्टनर भनेको जो सधैँ बिजनेसमा गएर काम गरिरहेछ, त्यहाँ बसेर काम गरिरहेछ। डिफ्रेन्ट टाइप्स अफ पार्टनर छ। लिमिटेड पार्टनर नेपालमा प्राय हुँदैन, अहिले यसलाई बिर्से हुन्छ। जसको चाहिँ अब यसको लागि के गर्नु पर्यो? एउटा पिएसआर थाहा हुनु पर्यो। पिएसआर भनेको प्रफिट सेयरिङ रेसियो, यानि कि तपाईँ र म बिचको एग्रिमेन्ट के हो। जस्तो अघि हामीले गरेका थियौँ, मेरो 60 उहाँको 40, त्यस्तै चाहिँ भयो। 5 छ भने के भन्यो यसले भन्दाखेरि 2:2:1 है, जति बिजनेस हुन्छ त्यसको चाहिँ 3 पर्सेन्टमा ब्रेक गर्ने भयो हो। कति कति? 40%, 40% र 20% गरेर, ठिक छ। त्यसपछि स्यालेरी पनि दिन पाइयो उनीहरूलाई होइन। त्यसमा चाहिँ अब not necessarily छैन कि सबैले चाहिँ बराबरै तलब दिनुपर्छ या सबैले लगानी बराबरै लाउनुपर्छ भन्ने केही पनि छैन। तर केही पनि लेखेको छैन भने के बुझिन्छ त भन्दाखेरि बराबर प्रफिट बाँडिन्छ भनेर चाहिँ लेखिन्छ। एडभान्टेज डिसएडभान्टेज अघिको जे थियो त्यही छ। अब के छ भन्दाखेरि सर प्रफिट फाइदा बेफाइदा के छ? यसमा धेरै मान्छे आयो भने धेरै लगानी आउँछ हो, अघि लगानीको समस्या थियो। त्यसपछि के छ भन्दाखेरि 5 जना छ भने चाहिँ के हुने भयो? तपाईँ चाहिँ मार्केटिङ हेर्नु, तपाईँ सेल्स हेर्नु, कामहरू छुट्याउन पायो। अघिसम्म के थियो? सबै एउटैले गर्नु परिरहेको थियो, ठिक छ। त्यसपछि के भन्दाखेरि हुनसक्छ म सिए हो, अर्को चाहिँ लको मान्छे होला, कोही आइटीको मान्छे होला, यानि कि डिफ्रेन्ट क्षेत्रको मान्छेहरूको डिफ्रेन्ट एक्सपर्टिज आउन सक्छ होला होइन। पैसा चाहिँ अब सबैको चाहिँ क्रेडिबिलिटी हिसाबले ब्याङ्कले पैसा दिन्छ होइन, सोल प्रोप्राइटरसिप भन्दा।
लायबिलिटी अहिले पनि अनलाइन के अरे अनलिमिटेड छ होइन। एउटा जस्तो कि एउटाले काम गर्यो भने, मैले कुनै एग्रिमेन्ट साइन गरिदिएँ भने अर्कोले यो भन्न पाउँदैन, अह मैले त त्यहाँ साइन गरेको छैन है भन्न मिल्दैन। एउटाले गरेको कामको कारण चाहिँ जति पार्टनर थियो सबै त्यसमा के हुने भयो त? बाँधिने भयो। अब के भन्दाखेरि मैले केही कुरा गलत गरेँ, मानौ यो ज्ञान सेतुमा चारजना मिलेर पार्टनरसिप फर्म गरेर खोलेको थिएँ, मानौ मैले केही पनि गरेको छैन, तर त्यो तिनजना मध्येमा एउटा चाहिँ कोही चोर निस्क्यो, कसैले समातेर लिएर गयो या त्यसले केही गलत काम गरिदियो भने त्यसले चाहिँ के गर्छ त? यो पुरै बिजनेसकै रेपुटेसनमा चाहिँ इम्प्याक्ट चाहिँ पार्छ हो। त्यसपछि चाहिँ decision making can be slow, किनकि अब सबैलाई मनाउनु पर्ने हुन्छ। सर ट्याक्स रेट के छ? एकछिन ल, ट्याक्स रेट इन्डिभिजुअलकै कुरा छ है। ट्याक्स रेट के छ? इन्डिभिजुअलकै कुरा छ। भ्याट के छ? अघिकै कुरा हो। के भन्नुभयो सर? मलाई मेरो छोराको नाममा कहीँ लगानी लाउनु छ, मलाई थाहा छ कि म सर्टेन टाइम पछि मलाई यस्तो केही छ कि जुनबाट चाहिँ म ऊ सक्दिनँ, तर मलाई चाहिँ एउटा पार्टनर उसलाई उसको अगेन्स्टमा इन्भेस्टमेन्ट गरिदिनु पर्ने छ, त्यो टाइममा त मैले गर्न त पाउँछु होला नि त। या मानौ कोही एउटा बच्चा छ जसको चाहिँ कोही केयरटेकर छ, प्यारेन्ट्स छैन होइन, अब उसको चाहिँ प्रोपर्टी थियो, मलाई चाहिँ उसको एज अ लिगल हायर राखिदिएको छ उसको प्रोपर्टी हेरिदिनको लागि, उसको प्रोपर्टी एज it is छोडिदियो भने त उसको त प्रोपर्टी त ग्रोथ हुँदैन। मैले चाहिँ गुड फेथमा मानौ त्योसँग चाहिँ केही स्यालेरी लिन्छु होला र उसको पैसा कहीँ लगानी लगाइदिएँ भनेपछि अब उसको माइनरको नाममा त माइनर पार्टनरै हुन्छ नि त, 18 वर्ष नपुगुन्जेलसम्म त के हुन्छ, माइनर पार्टनरै हुन्छ। ठिक छ, छ केही अझै सोद्धा हुन्छ है। हार्ड टु एक्जिट भनेको त्यहाँ सर्टेन कन्डिसन्सहरू हुन्छ नि त। मानौ अब तपाईँको प्रोप्राइटरसिप बिजनेस जस्तो सजिलो छैन क्या, मलाई आज इच्छा भएन म भोलि बिजनेस बन्द गरिदिन्छु भन्ने चाहिँ छ, तर मानौ मैले लगानी भयो भएको सबै बिजनेसमा लगानी लगाइदिएको छु, चारजना मिलेर 10-10 करोड लगानी लगाएर 40 करोडमा एउटा बिजनेस स्टार्ट गऱ्यौँ। अब मलाई चाहिँ भोलि निस्किनु छ, मलाई 10 करोड मेरो दियो भनेर त बिजनेसले त लगाइसकेको छ नि त, त्यति सजिलो चाहिँ अघि जस्तो चाहिँ मैले बन्द गरिदिन्छु भने जस्तो चाहिँ छैन क्या। बिजनेसबाट एक्जिट गर्न पार्टनरसिपमा चाहिँ अलिक गाह्रो हुन्छ। सर त्यसको अर्थ गर्नै हुँदैन भनेको छैन, एडभान्टेज थियो भने डिसएडभान्टेज थियो भने त एडभान्टेज पनि त थियो होइन सर। अब त्यसपछि छ प्राइभेट लिमिटेड कम्पनी र अर्को के छ पब्लिक लिमिटेड कम्पनी है। अब प्राइभेट लिमिटेड कम्पनी र छ र अर्को के अरे पब्लिक लिमिटेड कम्पनी छ। यो सँगसँगै पढ्छौँ अलि ल, पहिले कम्पनी बुझौँ, टाइम लाग्छ, आज सकिएन भने पनि केही छैन, तर बुझौँ, नबुझ्दासम्म तपाईँले बिजनेस के हो भनेर नै बुझ्न गाह्रो हुन्छ है। यो दुईटा पढ्नुभन्दा अगाडि एउटा जेबी पढौँ, त्यसपछि यहाँ आउँला ल। 4 पछि सिधै 10 आयो, ए तानेकै छैन त्यसो भए ठिक छ, म भन्न चाहिँ भनिदिन्छु, नआएको कुरा केही छैन, पछि एड गरौँला ल। यो सक्यो, यो सक्यो, ठिक छ। यो सरले एकछिन पढाउँछु भन्नुभयो। एलएलपी भनेको सर के हो? एलएलपी भनेको चाहिँ लिमिटेड लाइबिलिटी कम्पनी हो होइन। एलएलपी पनि हुन्छ, लिमिटेड लाइबिलिटी पार्टनरसिप पनि हुन्छ। नेपालमा यो कन्सेप्ट खासै त्यस्तो अहिले एक्जिस्ट गर्दैन, तर यो भेरी सुन चाहिँ आउँछ। सर यो पार्टनरसिप जस्तै हो, तर फरक चाहिँ के गरिदियो भन्दा अगाडि नै हेर्नु त, नामले के राखिदियो भन्दाखेरि लिमिटेड लाइबिलिटी, यानि कि उसले चाहिँ त्यो एग्रिमेन्ट गर्ने बेला चाहिँ के गरिदिन्छ भन्दाखेरि पहिले नै तोकिदिन्छ कि मेरो लाइबिलिटी, जस्तो कम्पनीको केसमा लाइबिलिटी तोकिदिन्छ नि, त्यस्तै यस्तो केसमा पनि चाहिँ मेरो लाइबिलिटी कहाँसम्म मात्र हुन्छ भनेर चाहिँ यसले पहिले तोकिदिने हो। सर यसको चाहिँ प्रफिट सेयरिङ के छ? अघिको जस्तै हुन्छ। सर ट्याक्स के छ? अघिको जस्तै छ। सर यसको भ्याटको कन्सिक्वेन्सेस के छ? अघिको जस्तै छ। मात्र केमा चाहिँ यसले फरक पार्दो रहेछ त भन्दाखेरि मोर ओभर लाइबिलिटीमा। सर लाइबिलिटी जति बेला तपाईँलाई लिमिट गर्ने बित्तिकै के भयो त? लोनको फाइनेन्सिङमा पनि लाइबिलिटी जतिको मात्र फाइनेन्सिङ गर्न पाइयो। सर एउटा सहकारी भन्ने छ, सहकारी पनि छ, बिजनेस बजारमा सुन्नुभयो होला है। त्योभन्दा पहिले एउटा एनपिओ या नन प्रफिट एनजिओ आइएनजिओ सुन्नुभयो होला नि है। एनजिओ आइएनजिओको चाहिँ के हुन्छ भन्दाखेरि फरक, सर त्यसले कम्पनीको रूपमा पनि दर्ता गराउन पायो है, होइन सर त्यसलाई चाहिँ कम्पनीको होइन, तपाईँलाई चाहिँ उसले सिडी अफिसमा पनि आफूलाई दर्ता गराउन सिधै त्यहाँबाट पनि पायो ट्रस्टको रूपमा है। सर अनि यिनीहरूलाई फरक के हुन्छ? यिनीहरूले जस्तो अघिसम्म जति पनि बिजनेस गर्नुहुन्थ्यो त्यसको मोटिभ के थियो अरे? प्रफिट कमाउने थियो, तर यसको चाहिँ के हुन्छ त? प्रफिट कमाउने चाहिँ हुँदैन है, प्रफिट कमाउने हुँदैन। सर यिनीहरूको लागि ट्याक्स रेट के छ? ट्याक्स रेट हेरौँ, यदि तपाईँको नन प्रफिट अर्गनाइजेसन हो भने तपाईँले एउटा एप्लिकेसन दिएर ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन टिइओ, के भनिरहेको छु मैले? टिइओ भन्दैछु, यही समस्या छ कि टिइओ ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनको रूपमा आफूलाई तपाईँले सर्टेन डकुमेन्टहरू छ। सर के के डकुमेन्ट छ? अघिको जस्तै के गर्ने अरे? गुगल गर्ने। सर के के छ मलाई थाहा छ, सबैहरूलाई अहिलेको केसमा चाहिँ सबै याद हुँदैन है, तर यति बुझ्नु पर्यो नन प्रफिट अर्गनाइजेसनलाई चाहिँ ट्याक्स एक्जेम्प्ट भनेको छैन कि यिनीहरूलाई चाहिँ प्रफिट लाग्दैन। सर ट्याक्स जहिले पनि केमा लाग्थ्यो अरे? प्रफिटमा लाग्थ्यो, तर यसको मोटिभै के छ त? प्रफिट कमाउने होइन नि त, नामै हेर्नु नि के भन्छ, एनजिओ या नन प्रफिट अर्गनाइजेसन पनि छ है। यानि कि यसलाई चाहिँ यसको उद्देश्य नै प्रफिट कमाउने छैन भने त्यसलाई ट्याक्स किन लाउने सर? तर नन प्रफिट अर्गनाइजेसनलाई पनि ट्याक्स लगाएको कहिलेकाहीँ हुन्छ, हुन्छ। कति बेला यदि त्यसले उद्देश्य बाहेकको केही काम गरिरहेछ र त्यहाँबाट आय आर्जन केही गरिरहेछ भने यो उद्देश्यमा परेन, त्यही भएर तपाईँले यो वाला इन्कममा चाहिँ तपाईँले के दिनु पर्यो अरे, ट्याक्स तिर्नु पर्यो। यानि कि जुनको लागि मैले मेरो दर्ता गराएको थिएँ त्यस्तोवाला मात्र यदि मेरो इन्कम छ भने त्यसमा चाहिँ मेरो ट्याक्स लाग्दैन। ठिक छ यहाँसम्म? सर जोइन्ट भेन्चर भनेको चाहिँ के छ? जोइन्ट भेन्चर भनेको तपाईँले अब सबैलाई थाहा नहुन सक्छ, अस्तिको क्रिकेट स्टेडियम बनाएको छ नि नेपालमा, उता किर्तिपुरमा, न्युज सुन्नुभयो? त्यहाँ चाहिँ के भन्दाखेरि कति ठाउँमा हेर्नु पनि हुन्छ कि एउटा कम्पनीले चाहिँ अब सर्टेन बनाउन भन्छ कि अब त्यसमा चाहिँ ग्यारेन्टी हाल्न भन्यो या सर्टेन टर्म्स कन्डिसन भन्यो, त्यहाँ चाहिँ एकजनाको मात्र कम्पनीले चाहिँ पुग्दैन। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूले जोइन्ट भेन्चर बनाएर काम गर्न सक्नुहुन्छ है भन्यो। सर त्यो भनेको चाहिँ यो पर्पस प्रोजेक्टको लागि, पार्टिकुलर कुनै प्रोजेक्टको लागि, बुझिरहनु भएको छ? मानौ विराटनगरमा कहीँ मानौ एउटा फ्लाइओभर बनाउनु पर्यो है, मानौ बरगाछीमा चाहिँ या धेरै नै जाम भयो, त्यहाँ के गर्यो भन्दाखेरि यिनीहरूले फ्लाइओभर बनाउन खोजे। त्यो फ्लाइओभर बनाउनुको लागि के भन्यो भन्दाखेरि एउटा ऊ खोलेको छ, के भन्छ अरे त्यसलाई, टेन्डर खोल्यो। त्यसमा के भन्यो भन्दाखेरि तपाईँ इन्डिभिजुअली पनि कुनै कम्पनी आउन पायो या दुईटा एउटाभन्दा बढी कम्पनीले जोइन्ट भेन्चर भएर पनि आफूलाई खोलेर चाहिँ तपाईँ आउन पाउनुभयो भनेर खोलिदियो भनेपछि त्यो पार्टिकुलर प्रोजेक्टको लागि तपाईँ र म मिलेर एउटा जेबी बनाएर त्यसको लागि चाहिँ जोइन्ट भेन्चर बनाएर चाहिँ तपाईँ जान पाउनुभयो। तर जोइन्ट भेन्चरको लागि चाहिँ के चाहिँ गर्नुपर्छ भन्दाखेरि त्यो प्रोजेक्ट पार्टिकुलरको लागि मैले छुट्टै प्यान नम्बर चाहिँ मैले कर कार्यालयमा भन्नुपर्छ। त्यो प्रोजेक्टको लागि जेबीको लागि त्यसले छुट्टै प्यान नम्बर दिन्छ, त्यसको कारोबार सबै त्यहाँबाट हुन्छ है, त्यसको ट्याक्स रेट होइन। यो आइदर पार्ट अफ बिजनेसमा कुनै पनि बिजनेसको स्ट्रक्चरले मिलेर जेबी बनाउन पाए है, चाहे त्यो कम्पनी थियो चाहे त्यो इन्डिभिजुअल थियो, तिनीहरू मिलेर जोइन्ट भेन्चर। त्यही त सुन्नु भएन, कर कार्यालयमा जाने, कर कार्यालयमा सर हामी यो प्रोजेक्टको लागि चाहिँ मलाई पर्यो, हामी एउटा जेबी बनायौँ, अब यसको लागि चाहिँ हामीले कसरी हिसाब गर्ने भन्दाखेरि तपाईँले एउटा नयाँ प्यान नम्बर दिन्छ त्यो जेबीको लागि। सर अनि त्यो काम सकिएपछि के गर्ने, फेरि कर कार्यालयमा जाने, सर यस्तो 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 प्रोजेक्ट प्रफिट भयो यो हिसाबले कर दिने, अनि त्यो जेबी के गर्ने त बन्द गर्ने। ठिक छ, क्लियर छ जेबीको कुरा?
सर यो प्रोजेक्ट ट्यान्जिबल नै हुनुपर्छ। ट्यान्जिबल नै हुनुपर्छ।
इन्ट्यान्जिबल प्रोजेक्ट कस्तो हुन्छ के अरे?
सपोज इन्डियन आइपिएल हुन्छ।
त्यो त जेबी होइन नि त, जेबी होइन नि। आइपिएल त आइपिएलले बनाउँछ, बिसिसिआईले गराइरहेछ। मेरो टिम चाहिँ कुनै केसमा चाहिँ मैले एउटा कम्पनीमा इन्भेस्टमेन्ट या एउटा टिमको इन्भेस्टमेन्ट मैले जेबीको रूपमा गर्न पाएँ, बुझ्नुभयो नि? पायो, तर त्यस्तो प्राय दिँदैन। टुर्नामेन्ट कसले गर्छ लु भन्नु त? आयोजक होला नि त कोही, होइन? अनि आयोजकले चाहिँ कसलाई भन्छ कि तपाईँ फेरि आएर गर्नु भनेर? टेन्डर खोल्न पायो। टेन्डर तपाईँले भनेको कुरा चाहिँ कहाँ ठिक छ भन्दाखेरि जस्तो सर अस्ति नेपालमा एनपिएल हुन्छ होइन, एनपिएलमा सर मानौ कसैलाई उसैलाई चाहिँ एउटै कम्पनीलाई जेबी बनाएर आउन भन्यो, त्यसले के भन्यो भन्दाखेरि तपाईँले डिजिटल राइट एउटालाई दिनु अनि ओटिटी राइट, जस्तो टिभीमा चाहिँ गर्ने ब्रोडकास्टिङ राइट एउटालाई दियो अनि ओटिटी यानि कि एपहरूमा हेर्ने राइट चाहिँ एउटाले दियो। तर चाहिँ त्यसले के भन्यो भन्दाखेरि म दुइटालाई चिन्दिनँ, तपाईँहरू एउटै बनेर आउनु भन्दा त्यस्तो चाहिँ गर्नु ठिक छ है। एनजिओ एनपिओ भयो। सहकारी भन्ने छ, यो के हो त भन्दाखेरि सहकारी बारे छुट्टै एउटा सेसनै लाग्छ ल। सहकारी बारे सायद यो क्लासमा पुरै कभर पनि हुँदैन होला, किनकि यसको एकाउन्टिङै अरूभन्दा चाहिँ फरक छ, यसको चाहिँ अरूभन्दा फरक छ। तर सर डेबिट र क्रेडिटै फरक हुन्छ भने चाहिँ ट्याक्स रेट फरक छ है, त्यसको तरिका उसको एकाउन्टिङ फरक छ। अब आउँ मेन कुरा चाहिँ कम्पनीमा। प्राय तपाईँले बजारमा भेट्ने जुन नेपालमा हेर्नुहुन्छ कि एनजिओ पाउनुहुन्छ है, कि यो वाला पाउनुहुन्छ, कि त कम्पनी पाउनुहुन्छ। ठिक छ सर, कम्पनीमा जाउँ। यसले अलि स्लो गर्यो ल, म यसलाई अर्कोमा जान्छु ल। सरी सर, कम्पनीलाई कति तरिकाले चाहिँ डिफाइन गर्न मिल्छ जस्तो लाग्छ होला? टाइप्स अफ कम्पनी बाँड्ने थुप्रै तरिका छ, सुन्नुभयो होला। कुनै लिस्टेड हो, कुनै अनलिस्टेड हो, कुनै प्राइभेट हो, कुनै पब्लिक हो, कुनै चाहिँ प्रफिट डिस्ट्रिब्युट गर्ने कम्पनी छ, कुनै नन प्रफिट डिस्ट्रिब्युटिङ कम्पनी हुनसक्छ। कम्पनीको चाहिँ डिफ्रेन्ट फर्मेट चाहिँ हुनसक्छ। सर हामीलाई चाहिँ के पढ्नु पर्यो मेन यो कोर्सको लागि चाहिँ? हामीले बजारमा बुझ्नलाई चाहिँ, मैले बिजनेस बुझ्नलाई चाहिँ हेर्नुपर्ने तरिका के के छ?
पार्टनर तपाईँले पढ्नुपर्ने दुईवटा कुरा चाहिँ के छ त भन्दाखेरि एउटा पब्लिक कम्पनी र अर्को प्राइभेट कम्पनी। सर पब्लिक भन्नेकै अर्थ हेर्नु न, प्राइभेट भनेको के लाग्छ? सुन्ने बित्तिकै के लाग्छ? कसैको प्राइभेट भन्छ नि, यो तिम्रो प्राइभेट हो भनेर सोध्छ नि। हो, प्राइभेट भनेको चाहिँ कुनै सर्टेन इन्डिभिजुअलको भयो। सर भन्नाले पब्लिक भनेको चाहिँ सर अनि भएभरको पब्लिक हो? होइन। पब्लिकमा चाहिँ के छ भन्दाखेरि यस्तो कम्पनीमा जहाँ चाहिँ सर्टेन पर्सेन्टभन्दा बढीको चाहिँ सेल्फ इन्ट्रेस्ट हुन्छ, यानि कि त्यसमा के हुन्छ अरे, यानि कि त्यहाँ चाहिँ interest of more than a person हुन्छ। बुझिरहनु भएको छ? यानि कि त्यसले गरेको डिसिजनलाई एउटा ठुलो, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा ठुलो मासलाई चाहिँ त्यसले इम्प्याक्ट गर्छ। प्राय नेपालमा प्राइभेट कम्पनी दर्ता गराउनको लागि कतिवटा मिनिमम सेयर होल्डर हुनु पर्यो? कम्पनी हुनको लागि तपाईँले सुन्नुपर्ने कुरा एउटा सेयर हो। सेयर भनेको चाहिँ के हो भन्दाखेरि मेरो त्यो कम्पनीमा राइट कति छ या मैले कति लगानी लाएँ, त्यहाँ कम्पनीले चाहिँ सर्टेन सेयर भन्छ। सुन्नुभयो होला नि जुन टाइम एकाउन्टिङ पढ्नु भएको थियो, 10 रुपिस पर सेयर, 100 रुपिस पर सेयरको यतिवटा सेयर, 1000वटा सेयर, 2000वटा सेयर जुन हुन्छ, फेस भ्यालु हुन्छ, मार्केट भ्यालु हुन्छ, त्यो डिफ्रेन्ट त्यहाँ पनि जाउँला। के छ भन्दाखेरि मेरो लगानी कति छ होइन, जस्तो 5 लाख लाएँ र त्यो कम्पनीको 100 रुपियाँको दरले चल्ला छ भने 5000वटा सेयर मसँग छ भनेको, यानि कि मेरो इन्भेस्टमेन्ट त्यो कम्पनीमा कति छ भनेर चाहिँ देखिरहेको छ सेयरबाट। मिनिमम पनि एउटा कम्पनी दर्ता गराउनको लागि कतिवटा सेयर होल्डर हुनुपर्छ भन्दाखेरि मिनिमम एउटा हुनुपर्छ। एकल सेयर धनी पर्छ भन्छ होइन, सिङ्गल सेयर होल्डर या वान पर्सन कम्पनी पनि भन्छ हामी, ओपिसी है। एउटा मिनिमम मान्छे चाहिँ हुनु पर्यो। यहाँसम्म क्लियर छ सर? अनि नि यो इन्डिभिजुअल के अरे तपाईँलाई प्राइभेट कम्पनीमा चाहिँ मिनिमम कतिवटासम्म सेयर होल्डर हुनु पर्यो पाइयो भनेर जस्तो लाग्छ होला हो। तपाईँलाई minimum number of share holder चाहिँ र maximum number of share holder चाहिँ थाहा हुनुपर्छ कम्पनीको पार्टमा। मिनिमम यो बुझ्नु कि यसमा चाहिँ एकजना पनि भयो होइन, तर पब्लिक कम्पनीमा मिनिमम कतिजना हुनु पर्यो अरे? 7। अब पब्लिक किन भन्ने बित्तिकै भन्यो भन्दाखेरि त्यहाँ मिनिमम हेर्नु त यदि हेरिरहनु भएको छ भन्दाखेरि त्यसको डिसिजनले कतिजनाको चाहिँ इन्ट्रेस्टलाई इम्प्याक्ट गर्दो रहेछ त? 7जना, यानि मासको चाहिँ गर्ने भयो त्यसले। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई डाइरेक्टरको कुरा चाहिँ मिनिमम पब्लिक कम्पनीमा एउटा डाइरेक्टर भयो। डाइरेक्टर भनेको को? जसले चाहिँ मेजर सेयर होल्डिङ के अरे मेजर डिसिजनहरू चाहिँ त्यहाँको हेर्छ, जसको चाहिँ इम्प्याक्ट त्यहाँ हुन्छ। सर मानव 50जना सेयर होल्डर छ भने चाहिँ डाइरेक्टर चाहिँ सबै हुन्छ? होइन, डाइरेक्टरले तोकेको हुन्छ जसले चाहिँ डेली काम कारबाहीहरू त्यहाँको अपरेट गर्छ। त्यसपछि सर मलाई मिनिमम सेयर होल्डिङ चाहिँ कति छ? तपाईँले नेपालमा हेर्नुहुन्छ भन्दाखेरि कम्पनी दर्ताको लागि तिनीहरूले तोकिदिएको छ, यतिदेखि यति कम्पनी दर्ता गराउँदा तपाईँले यतिको राजस्व तिर्नुपर्ने हुन्छ होइन, डिफ्रेन्ट कुराहरू छ, त्यो पनि एउटा चाहिँ सेयर होल्डिङ थाहा हुनु पर्यो। त्यसपछि सर ए अझ यसैमा जाउँ है, अहिलेलाई म वेबसाइटै खोलेर देखाउँछु कि सर। अनि कम्पनी पनि दर्ता गराउन सर यदि मलाई कम्पनी दर्ता गराउनु छ भने कहाँ जाने? ओसिआर जाने, अफिस अफ कम्पनी रजिस्ट्रार। तपाईँले पनि यो कम्पनी दर्ता गराउन सक्नुहुन्छ नि, केही पनि गाह्रो। सर कम्पनी दर्ता गराउने सबसे पहिले नाम रिजर्भ गर्नु पर्यो होइन, त्यस्तो नाम अरूको त भयो भने तपाईँको नाम र मेरो नाम त एउटै हुने भएन नि। सबभन्दा पहिले के गर्नु पर्यो त त्यसलाई हेर्नु त, यहाँ लेखेको छ कम्पनी दर्ता तथा अन्य कार्यहरू भनेर लेखेको छ नि। यहाँ गएपछि तपाईँले आफ्नो युजर आइडी बनाउने, पासवर्ड बनाउने, कम्पनी दर्ता गराउने, ठिक छ। सर लिस्टेड र अनलिस्टेड कम्पनी भन्ने पनि सुने आउँछ। त्यस्तो कम्पनी जसको चाहिँ बजारमा सेयर इजिली तपाईँले पर्चेस सेल गर्न मिल्छ। सुन्नु त, आज हिन्दुस्तान युनिलिभर के अरे युनिलिभर भन्ने जुन छ नि, यो एमआरएफ छ नेपालकै केसमा, अर्को के छ अरे यो निफ्रा भन्ने सुन्नुभयो होला, जसको चाहिँ तपाईँले सेयर मार्केटबाट त्यसको सेयर डाइरेक्ट खरिद बिक्री गर्न पाउनुहुन्छ, त्यसलाई के भन्छ हामी? लिस्टेड कम्पनी भन्छ। लिस्टेड केमा त? Security board of Nepal SEBON 7 भन्ने छ, जहाँबाट त्यसको चाहिँ के गर्न पाउनु तपाईँले सेयर चाहिँ ओपनली पर्चेस सेल गर्न पाइरहनु भएको छ भने त्यसलाई लिस्टेड कम्पनी बन्यो। तर पब्लिक कम्पनी छ जस्तो Nobel Medical College Teaching Hospital, त्यो के हो अरे? पब्लिक कम्पनी हो है, तर त्यसको सेयर तपाईँले अहिले किन्न पाउनुहुन्छ छैन। भनेपछि पब्लिक कम्पनी हो तर त्यो कस्तो कम्पनी हो त? अनलिस्टेड कम्पनी, यानि कि त्यसको सेयर डाइरेक्टली पर्चेस सेल चाहिँ बाहिरै भइरहेको छैन, पहिलो कुरा। सेकेन्ड कुरा छ पब्लिक कम्पनी र प्राइभेट कम्पनी कसरी छुट्याउने? जुन कम्पनीको पछाडि प्राइभेट लिमिटेड कम्पनी लेखाएको छ त्यो के भयो त? प्राइभेट लिमिटेड कम्पनी भयो। तर जसको अगेन्स्टमा लिमिटेड कम्पनी मात्र लेखा है, जस्तो के भन्दाखेरि Nobel Medical College Teaching Hospital Limited भने है, या पछाडि प्राइभेट लागेको छैन भने त्यो कम्पनी कुन कम्पनी भयो? पब्लिक कम्पनी हुने भयो। सर अनि नन प्रफिट कम्पनी पनि हुन्छ, जस्तो अघि तपाईँले एनजिओ भने नि, एनजिओलाई तपाईँले चाहिँ कम्पनीको रूपमा पनि दर्ता गराउन पाउनुहुन्छ।
तर त्यसको केसमा प्राइभेट या पब्लिक केही पनि लेखेको चाहिँ हुँदैन। ठिक छ यहाँसम्म? जसको के त्यस्तो कम्पनी जसको केसमा प्राइभेट पनि लेखेको छैन र पछाडि चाहिँ लिमिटेड त्यस्तो होला नर्मल पनि भएको छैन, त्यहाँ पनि चाहिँ गर्न त्यसलाई चाहिँ हामी के भन्छौँ त? नन के अरे नन प्रफिट एनपिओ भन्छौँ है। त्यसपछि के छ त भन्दाखेरि सर मलाई नयाँ कम्पनी दर्ता गर्नु छ है। यसमा अर्को फाइदा के छ त भन्दाखेरि सेयर ट्रान्सफर यदि तपाईँको उसमा लिस्टेड छ भने समस्या भएन, डाइरेक्ट गर्न पाउनुभयो। तर प्राइभेट कम्पनी चाहिँ कहिले पनि लिस्टेड चाहिँ हुँदैन। जहिले पनि लिस्टेड कुन हुन्छ? पब्लिक कम्पनी मात्र लिस्टेड हुन्छ। सर अनि यसको चाहिँ के के हुन्छ त? मलाई चाहिँ के भन्यो भन्दाखेरि मेरो लाइबिलिटी चाहिँ लिमिटेड हुन्छ भन्यो, यानि कि मैले मेरो कम्पनीले मानौ मैले एउटा कम्पनीमा 50 लाख लगाएको छु र त्यो कम्पनीलाई मानौ 50 करोडै लस भयो भने पनि त्यसले सबै गरेर मसँग म्याक्सिमम् कति, म इन्डिभिजुअलसँग कतिको चाहिँ रिकभर गर्न पाएँ त? 50 लाख मात्रसँग। होला मसँग 50 करोडकै सम्पत्ति छ भने पनि त्यसले कम्पनीसँग एग्रिमेन्ट गरेको छ र त्यसले मसँग म्याक्सिमम् रिकभर गर्ने पार्ट कति छ त? 50 लाख मात्र छ। त्यसपछि यिनीहरूको लागि कम्पनीको लागि के छ त? जति पनि प्रोपर्टी किन्यो, मानौ एउटा कम्पनी खोलेँ मैले एबिसी लिमिटेड के अरे प्राइभेट लिमिटेड, एबिसी प्राइभेट लिमिटेडको नाममा किनेको बिल्डिङ एबिसी प्राइभेट लिमिटेडको है, त्यो मेरो होइन। मेरो चाहिँ कति भन्दाखेरि त्यो कम्पनीमा जति मेरो लगानी लागेको थियो या रिजर्भ्सवाला जुन पोर्सन छ लसमा पनि मेरो भागी हुन्छ र उसमा पनि हुन्छ, प्रफिटमा पनि हुन्छ। मेरोवाला पोर्सन जति छ त्यो कम्पनीको प्रोपर्टी चाहिँ मेरो प्रोपर्टी हो मैले भन्न मिलेन, त्यो कम्पनीकै प्रोपर्टी हुन्छ। र कम्पनी सम्पनी लाउनु भएको छ भन्दाखेरि तपाईँले के हुन्छ, क्लाइन्टहरूसँग चाहिँ तपाईँको चाहिँ के बढ्दै जान्छ त भन्दाखेरि क्रेडिबिलिटी, एउटा कम्पनी नै दर्ता गराएको मान्छे छ भनेर भन्छ नि त। सर यिनीहरूको लागि पार्ट के छ? कम्प्लायन्स पार्टहरू फरक हुन्छ। वार्षिक प्रतिवेदन अत्यावधिक गर्नुपर्ने हुन्छ है, सबै वर्षको पुससम्म चाहिँ तपाईँले अत्यावधिक गर्नुपर्ने हुन्छ। यो लिमिटहरू छोड्दै जानु अहिले। त्यसपछि तपाईँले चाहिँ यदि कुनै स्पेसल केसको इन्डस्ट्री छ, मैले भनेको थिएँ इन्डिभिजुअल छ भने चाहिँ तपाईँको रेट फरक फरक छ। कम्पनीलाई प्राय लाग्ने चाहिँ कति पर्सेन्ट अरे? 25% हो। तर सर्टेन कन्डिसनहरू दिएको छ जसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने कम्पनीहरूलाई ट्याक्स रेट फरक फरक पनि छ। कसैलाई होइन कन्सेसन दिएको हुन्छ 50%, 20%, जति ट्याक्स रेटको 20% कसैलाई भन्यो भने 25को 20% दियो भने 25को 2 भनेको 5% भयो भने उसलाई इफेक्टिभ ट्याक्स रेट कति लाग्ने भयो? 20% लाग्ने भयो होइन। त्यस्तो चाहिँ एक्सक्युज के अरे छुटहरू पनि हुन्छ। सर मैले कम्पनीबाट पैसा झिक्नु पर्यो भने जति कम्पनीले कमायो त्यसबाट कम्पनीले लास्टमा के गर्छ त? प्रफिट बाँड्न पायो। प्रफिट बाँड्नुलाई चाहिँ हामी के भन्छौँ? डिभिडेन्ड बाँड्नु पर्यो। र कम्पनीले आफ्नो ट्याक्स त तिरेको हुन्छ, कम्पनीले मलाई पैसा तिर्नु पर्यो भने फेरि त्यसमा चाहिँ के गर्छ त? डिभिडेन्ड ट्याक्स भनेर 5% काटेर बल्ल मलाई दिइन्छ। मानौ मेरो कम्पनीले 10 लाख कमायो, कम्पनीले रोशन सरलाई 1 लाख अब डिभिडेन्ड दिइदिन्छु भने 9 लाख चाहिँ उसले फेरि रिइन्भेस्ट गर्छ अझै आफ्नो बिजनेस एक्सपेन्सन गर्न। सर कम्पनीको सबै प्रफिट मेरो प्रफिट होइन, त्यो भ्रममा नपरे हुन्छ। त्यो पैसा कम्पनीले कमाएको पैसा हो। तपाईँलाई कम्पनीले बाँड्न खोजिरहेछ भने चाहिँ सर त्यो कम्पनीले चाहिँ म बाँड्छु भनेर चाहिँ कसरी पत्ता लगाउँछ? डाइरेक्टरहरूले, बोर्ड अफ डाइरेक्टर जुन हुन्छ नि त्यसले डिसिजन लिन्छ, यो वर्ष चाहिँ अब कम्पनीलाई कति फेरि ग्रो गराउने, कति पैसा फेरि लगाउने र कति बाँड्ने भनेर डिसिजन बोर्डले लिन्छ है। अब मलाई चाहिँ 1 लाख बाँड्ने डिसिजन बनाएँ नि, अब 1 लाखमा त्यसले के गर्छ त? मेरोबाट मलाई बाँड्ने बेला 5 लाख मेरो पार्टमा चाहिँ सरकारलाई तिर्दिन्छ, 5,000 5% 95,000 चाहिँ मेरो एकाउन्टमा हालिदिन्छ। ठिक छ यहाँसम्म? पब्लिक कम्पनीको लागि डिभिडेन्डको रेट फरक छ होइन, सेम हो। ठिक छ। त्यसपछि यसले चाहिँ भ्याटको लागि चाहिँ अघिकै जुन पार्ट थियो त्यो छ। सर्टेन बिजनेसहरूको लागि यहाँ पनि के छ त? कम्पलसरी दर्ता गराउनु पर्नेछ। भ्याटको दर्ता रिटर्नको पार्टहरूमा जति बेला जान्छौँ हामी त्यहाँ डिटेलमा जान्छौँ। कसैले सुन्नुभयो होला मासिकबारी भर्छ, कसैले चौमासिक भर्छ, कसैले दुई दुई महिनामा भर्छ। त्यो के के हो त्यो भ्याटवाला विवरणमा जति हामी छिर्छौँ त्यति बेला हेर्छौँ है। र यिनीहरूले के गर्यो त भन्दाखेरि पुस मसानसम्म चाहिँ यिनीहरूले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो ऊ चाहिँ तिरिसक्नुपर्ने हुन्छ, के अरे रिन्युएबल अत्यावधिक भन्छ हामी, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब कम्पनी दर्ता गराउन मैले भने सजिलो छ, यहाँ जानु, कुनै छ भने यहाँबाट खोल्न पाइहाल्यो। सर मलाई चाहिँ नयाँ गर्नुपर्ने छ, यहाँ छ कम्पनी प्रयोगकर्ता खाता सिर्जना गर्नुहोस् भनेर भनेको छ हो। यसमा क्लिक गर्ने। अब भन्छ अहिले नयाँ कम्पनी बनाउने हो भन्ने, ठिक छ। प्रयोगकर्ताको नाम तपाईँले जे बनाउन चाहन्छ, एउटा इमेल आइडी बनाउनु, एउटा मोबाइल नम्बर राख्नु होइन। अहिले चाहिँ दर्ता काठमाडौँबाट हुन्छ, काठमाडौँ भनेर भनेको छ। बिस्तारै ब्रान्च अफिसहरू खोलिरहेछ जहाँबाट पनि तपाईँले गर्न पाउनुहुन्छ। तपाईँ कम्पनीको प्रतिनिधि हो भने भन्नुहोस्, यहाँ कम्पनी खाता सृजना हुन्छ, तपाईँको न्यू बन्छ। सर यसलाई इङ्ग्लिसमा बनाउन मिल्दैन? मिल्छ आरामले, तपाईँले चाहिँ यहाँबाट पनि गर्न पाउनुभयो, पहिलो कुरा। सेकेन्ड कुरामा सर कम्पनी बनाउने बेला चाहिँ के गर्नुपर्छ? प्राइभेट पार्टनरसिपमा अघिको के अरे पार्टनरसिपमा भने एउटा सम्झौता पत्र बनाउनु पऱ्यो नि त, जसमा लेखेको हुन्छ मेरो चाहिँ कति मैले लगाउने, अर्कोले कति लाउँछ, महिनाको तलब कति दिने हो, मैले चाहिँ यदि केही पैसा लगाएको छु भने त्यसमा ब्याज दिने कि नदिने, सर्टेन कुराहरू त लेख्नु पऱ्यो नि त। त्यस्तै कम्पनीले चाहिँ कम्तीमा दुईवटा डकुमेन्ट चाहिँ कम्पलसरी हुन्छ। एउटा भन्छौँ एओए, आर्टिकल अफ एसोसिएसन, अर्को हुन्छ एमओए, मेमोरेन्डम अफ एसोसिएसन, जसमा चाहिँ कम्पनी कसरी चल्छ, कम्पनीको सेयर होल्डिङ के हुन्छ, कम्पनीले के के गर्न मिल्छ, उद्देश्य के छ, सबै कुरा चाहिँ त्यहाँ लेखेको हुन्छ है। सर एमओए एओए कस्तो हुन्छ, जुन दिन क्लास रेकर्ड हुँदैन त्यो दिन चाहिँ म त्यसको स्याम्पल देखाउँला है, जुन दिन रेकर्ड गर्दैन त्यो वाला दिन चाहिँ देखाउँला। अब यस्तो हुन्छ, पब्लिक कुरा हुन्छ कति होइन, जस्तो मेरो कम्पनीको भने मैले त अब यो रेकर्ड गरेर युट्युबमा हाल्छु, त्यहाँ चाहिँ मेरो कम्पनीको उद्देश्य के थियो, कसरी के छ त्यो त हाल्दिनँ नि त, स्याम्पल चाहिँ देखाउन मिल्छ भन्नु खोजेको मैले है। कम्पनी दर्ता गर्न मिल्यो। फर्म्स अफ तपाईँलाई डिफ्रेन्ट फर्म्स अफ बिजनेस के के हो भन्दाखेरि यही हो होइन, जे आज हामीले पढ्यौँ। भोलि के पढ्छौँ, भ्याटवाला कुरामा हामी इनिसिएट गर्छौँ ल। Thank you. के चाहिँ पढेर आउनु होला भने कसैले फुर्सद पाउनुभयो भने क्लासमा त पढाउँछौँ नै हामी, भ्याट रजिस्ट्रेसन प्रोसिड्योर खोज्नु होला, पढ्न पाउनुहुन्छ, इन नेपाल भनेर पनि खोज्नु पऱ्यो है त, ठिक छ नि है।